हेलो क्लास, गुड मर्निङ, नमस्ते सबैजनालाई। साथीहरू मलाई सुन्दै हुनुहुन्छ?
गुड मर्निङ सर, सुनिरहेछौँ।
म क्लास वेट गरेको 15 मिनट 10 मिनट भइसक्यो। मैले 45मा हो आइडी पासवर्ड पठाएको तपाईँहरूलाई। किन ढिलो हो? 6 बजे उठ्नु नि क्या हो? अन्जनाजी, ल दुईजना अन्जना हुनुहुन्छ। अनि दिपकजीलाई सोध्नु मन लाग्यो। दिपकजी सबभन्दा ढिलो आउनु तपाईँ होला होइन अहिले? ल म क्लास मात्र जोइन गरेर त्यो अस्ति हाम्रो किसनले भन्थ्यो नि क्लास जोइन गर्ने, त्यसपछि जे गरे नि हुन्छ भने जस्तो क्लास जोइन गरेर टाप हान्नुभयो जस्तो होइन, बजार पुगेर आउनु पनि पाइयो क्लास जोइन गरेपछि।
म चाहिँ सर
ल क्लास सुरु गरौँ नानीहरू। आज अलिकति धेरै क्लास लिनुपर्ने भएको भएर म अलिक चाँडो आएको है, उता क्लास पनि चाँडै सक्यो अकाउन्टको। ल
11 चाँडै सक्यो अनि म त 6 बजे आउँछु होला भनेर।
यो म्याट्रिक्स धेरैले बुझ्दैन, अलिकति यो अलिकति पढ्छु अलिकति गर्छु भन्नेलाई मात्र हो नानीहरू। त्यही भएर यो आज म्याट्रिक्स सकिन्छ कि भोलि एक दिन भयो क्लास भयो भने प्रोबाबिलिटी पढाइदिउँ होला तपाईँहरूलाई, नत्र आज नै हाम्रो लास्ट क्लास हुन्छ। भोलिदेखि म कुनै पनि क्लासहरू लिन्न, सबै क्लासहरू रिफर हुन्छ तपाईँहरूको। यो स्ट्याटिस्टिक्स पढाउन तपाईँहरूको म्याडमले के अरे मिसले पढाउनुहुन्छ, अकाउन्टको ओल्ड छ भने विवेक सरले पढाउनुहुन्छ, ट्याक्स फेरि म्याडमले पढाउनुहुन्छ, अकाउन्टको कर्पोरेट फाइनेन्स हाम्रो अर्जुन सरले लिनुहुन्छ। त्यसरी अब हप्ता 10 दिन मेरो सबै क्लासहरू चाहिँ कन्टिन्यू नै हुन्छ। क्लासहरू सरहरू भएको भएर अब क्लास बिदा दिने 10 दिन भयो भने किन 10 दिनमा त सबै बिर्सिन्छ नानीहरू पढेको कुराहरू, त्योभन्दा बरु क्लास चाहिँ कन्टिन्यू नै गराउने भनेर सबै क्लासहरू अरू अरू सरले लिनुहुन्छ है। मैले क्लास सुरु गरेँ। हामी म्याट्रिक्स पढ्दैछौँ भने म्याट्रिक्स हिजो क्वेसनहरू मिल्यो त, त्यो मैले दिएको 2 मार्क्सको क्वेसन त जसले पनि मिलाइहाल्छ। मेन तपाईँहरूलाई दिएको थिएँ नि मैले त्यो 5 मार्क्सवाला क्वेसनहरू, डिस्क्रिप्टिभ क्वेसनहरू, त्यो एबी के अरे एबिए एबिसी त्यो उयो गरेर सल्भ गर्नेहरू, त्यो गर्नुभयो? ल कति भन्नुहोस् त नानीहरू, कति कति थियो?
मिल्यो सर।
2 मार्क्सको क्वेसन छोडिदिनुहोस्, अब 2 मार्क्स त तपाईँले टाक्को टुक्क पारिहाल्नुहुन्छ है। मैले हिँड दिएको थिएँ नि 2077को यसरी गर्नु भनेर मिल्यो। धेरै क्वेसन होइन, 3 4 वटासम्म धेरै नानीहरू, 3 4 4वटा हजुर चाहिँ स्याम्पलको रूपमा गरिदिन्छु म तपाईँहरूलाई, त्योसँग अरू तपाईँले लिङ्क गरेर गर्नुपर्ने हुन्छ है।
70 र 77।
ल यो गर्नुभयो नानीहरू, हिजो यो हिँड दिएको मैले 2077को
गऱ्यौँ सर।
मिल्यो सबैजनाको?
मेरो त मिल्यो, खै थाहा भएन अरूको।
एकजनाको मिल्यो भइगयो, एकजना मिल्यो भने उहाँले ग्रुपमा हालिदिने अथवा साथीहरूलाई सेयर गर्ने है। ल अनि बुझेर पनि साथीलाई सोध्ने हो, साथीले पठाएको साथीलाई सोध्नुपर्छ। ल हेर्नुहोस् न नानीहरू, हिजो कति कति दिएको थिएँ मैले तपाईँले? 2077को दिएको थिएँ होमवर्क होइन, 77 गरेर आउनु भनेको थियो, यो मिल्यो होइन त सबैजनाको? 10 नम्बर हेर्नुहोस् त, हेलो मिल्यो होइन 77?
Yes sir.
ल 2076 यो मिल्यो कि मिलेन नानीहरू? यो 76 मिल्यो मिलेन भन्नुहोस् त।
मिल्यो सर।
ल अर्को यो 2075को होमवर्क थियो कि थिएन? यो हिजो 2075 होमवर्क थियो कि थिएन? इभ्यालुएट गर्ने
यो हजुरले गरिदिन्छु भन्नुभयो होइन?
13 नम्बर 2075 क्वेसन नम्बर 14को ए निकाल्नुहोस्। ल सुरु गरौँ। ल अरू अरू 6 बजे भन्छन्, सरले 6:10मा क्लास सुरु गर्ने त अनि बिस्तारै आउँछन्, त्यतिखेरसम्म हामीले दुईवटा क्वेसन सकाइसक्नुपर्छ कि है। दुश्मनलाई हेरेको हेरे बनाउनुपर्छ नानीहरू। ल कति त 7 पछि 8।
Good morning sir.
ओहो किसनजी तपाईँ आइहाल्नुभयो।
आइहालेँ सर, किन सर?
किसनजी आउनुभन्दा अगाडि दुईवटा क्वेसन सकाउँ भनेको यहाँ सुटुक्क साथीहरूलाई भन्दै थिएँ मैले, किसनजीले सुन्नुभएछ त्यसो होइन।
ए हस्।
ल कति हो भन्नुहोस् त सिरियल नम्बर नानीहरू 75को सिरियल नम्बर 13। ल ध्यान दिएर हेर सबैजनाले है त। 2075 क्वेसन नम्बर कति? 12को एक हो। हेलो 12 अघि पर्छ नानीहरू हेर्नुहोस् त, क्वेसन नम्बर 14 रहेछ होइन। 14 कति त? ए पेज नम्बर कति हो?
123।
2075 है, 123।
123।
2075मा 5 मार्क्स सोधेको क्वेसन 123। ल सुरु गरौँ नानीहरू। ल क्वेसन किसनजी क्वेसन हेर्नुहोस् त एकचोटि, ओलिजोल निकाल्नुहोस्, जाग्नुहोस् निन्द्राबाट, सकियो रात है। र के गर्ने निकाल्नु भनेको छ नानीहरू? 75मा हेर्नुहोस्, A square minus 4a minus के हो त 5 आई निकाल्नु भनेर भनेको छ है। एकदम सजिलो छ नानीहरू। ल हेर्दा यो ठुलो जस्तो लाग्छ हामीलाई, केही पनि छैन है। अब ए भनेपछि त्यो एलाई के गर्ने नानीहरू? मल्टिप्लाई गर्ने, फेरि माइनस के गर्नु पऱ्यो? 4 अनि ए गर्नु पऱ्यो, लास्टमा 5 के बनाएछ? आई भनेर बनाएको छ त्यसले। ल 5 के बनाउने नानीहरू? आई पनि राख्ने भनेर बनाएको छ है। 5 आई भनेको त्यो 5 आई भनेको चाहिँ 5 आईको भ्यालु हुन्छ नानीहरू। 5 आई भनेको 1001 हुन्छ है त्यसको भ्यालु। 5ले के अरे 01 10लाई के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। आई भनेको इन्भर्स जस्तो हो है, इन्भर्स भनेर भन्न खोजेको। अब केही पनि भ्यालु छैन भने हामीले 1001 राख्ने, 1को 0 0को 1 बनाइदिनुपर्छ। ल एकदम सजिलो छ यो हेर्दाखेरि मात्र। ल सरस्वतीजी थिएन भन्दै हुन्छ, के थिएन भन्नुभयो? ल
पछि त
सुरु गर्ने नानीहरू एकदम पहिला क्वेसन सारौँ है त। सबैजनाले क्वेसन सार्नुहोस् त, के भनेको क्वेसनमा?
Evaluate A square minus 4 minus 5 हेर अरे।
क्वेसन सार्नु पऱ्यो। Here A equal to भनेर लेख्नुहोस् ल। 2 बाई 2 म्याट्रिक्समा छ यो ए इक्वल टु। ल 2 बाई 2 को म्याट्रिक्स भनेको यो ए इक्वल टु कति छ भन्नुहोस् त। ल म्याट्रिक्स कति हो?
1 3 2 4
1 3 2 1
2 4।
1 3 1 1 3 2 4.
1 2 4। ल 2 कति हो त नानीहरू? 4। यो ए को म्याट्रिक्स भयो। हामीलाई निकाल चाहिँ के बनाएको त नानीहरू? Then भनेर लेख्नुहोस् ल। हामीलाई निकाल के बनायो? ए इक्वल टु के बनाएको छ? ए स्क्वायर हेर्नुहोस् ल सबैजनाले, ए स्क्वायर, एलाई स्क्वायर गर्नु पऱ्यो। ए स्क्वायर भनेको के हो त? दुईचोटि ए राख्ने हो कि होइन भन्नुहोस् त। ए स्क्वायर माइनस के हो त नानीहरू? 4a
4 A.
5i भनेको। ल 5i भनेपछि एलाई के गर्नु पऱ्यो अब? यो भनेको के हो त नानीहरू? ए ए ए स्क्वायर भने ए हो कि होइन? फोरले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो फेरि? एलाई मल्टिप्लाई गर्नु पऱ्यो। 5ले इन्भर्सलाई के गर्नु पऱ्यो फेरि? मल्टिप्लाई गर्नु पऱ्यो। ल अब यसलाई कसरी लेख्नु त सर भनेर भन्नुहुन्छ भने ए ए दुईवटा राख्ने हो, माथिको म्याट्रिक्सलाई दुईवटा ए राख्नु पऱ्यो। यो ए हो कि होइन? ए हो भने दुईचोटि यसलाई मल्टिप्लाईको साइनमा राख्नुहोस्। ल दुईवटा भयो, माइनस फोरले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो फेरि? एलाई मल्टिप्लाई गर्नु पऱ्यो। माइनस कति हो त नानीहरू? 5ले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो? आईलाई मल्टिप्लाई गर्नु। आई भनेको इन्भर्स हो, इन्भर्स भनेको 1को 0, 0को कति हो त नानीहरू? 1 है। ल हेर्नुहोस् है, यो आई भनेको के हो त नानीहरू? इन्भर्स जनाउँछ यसले, 1को 0 0को 1 हुन्छ। ल सक्यो। अब के गर्नु त? मल्टिप्लाई गर्न आउँदैन त। पहिला के हो त नानी? पहिलो रोले पहिला कसलाई हान्नु पऱ्यो? पहिलो कोलमलाई हान्नु पऱ्यो। ल यो 1 र 3ले हान्नुहोस्, कसलाई? यो 1 र 2लाई मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? त्यो मल्टिप्लाई गरेर इन्टु गरेर राख्दिनँ है म, सिधै गरिदिन्छु। ल 1 एकाने कति हुन्छ? 1 हो। ल 1 एकाने कति हुन्छ नानीहरू? 1 हुन्छ, प्लस अर्को कति हुन्छ? 3 दुना 6 हो। हेर्नुहोस् त। अब फेरि पहिलो रोले के हो त? दोस्रो कोलमलाई हान्नुहोस् नानीहरू, कति हुन्छ? 1 3 3 प्लस 4 3 12 हो। ल तल गर्नुहोस् अब 2 एकाने 2, 4 दुना कति हुन्छ? 8। ल हेर्नुहोस् है, यो नयाँ मान्छेलाई त के हो के हो नि, हिजो नआउनेले त केही पनि बुझ्दैन है यो। अर्को 2 3 6 प्लस कति हो नानीहरू? 4 चौको 16 हो। ल माइनस 4ले मल्टिप्लाई गर्नुहोस् त भित्र कति आउँछ? 4 एकाने 4, 4 दुना कति हुन्छ? 8 हो। यता कति हुन्छ? 4 3 12, 4 चौको कति हुन्छ नानीहरू? 16। ल यो 5ले मल्टिप्लाई गर्नुहोस् कति हुन्छ? 5 एकाने 5 हो। 5 0को कति हुने भयो? 0 हुने भयो नानीहरू। ल यो पनि 0को कति हुने भयो? 0 हुने भयो। यो 5 एकाने कति हुने भयो? 5 हुने भयो। सक्यो। यो भित्रको जोड्नुहोस् त कति हुन्छ यो? 6 1 कति हुन्छ? 7, 8 2 कति हुन्छ नानीहरू? 10। ल 10 यता कति हुन्छ? 12 3 15, 6 16ले कति हुन्छ भन्नुहोस् त? 22, 22 हो। ल माइनस यति आयो भन्नु है त। ल सरी। अब हेर्नुहोस् नानीहरू, यहाँ कति आयो हेर्नुहोस् त। अब के गर्नु पऱ्यो? 4 12 16लाई के गर्नु पऱ्यो? घटाउनु पऱ्यो है त। 4 12 16लाई के गर्नु पऱ्यो? यसलाई जस्तोको त्यस्तो राखिदिनु ल, घटाउने है त। घटाउन आउँछ नि तपाईँहरूलाई, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो घटाउने। ल 7बाट 4 घटाउनुहोस् कति आउँछ? सजिलो छ घटाउनु त। 7बाट 4 घटाउनुहोस् कति हुन्छ? 3।
3।
ल 15बाट 12 घटाउनुहोस् कति आउँछ किसनजी? 3।
3।
10बाट 8 घटाउनुहोस् कति आउँछ? 2।
2।
22बाट 16 घटाउनुहोस् कति आउँछ?
6।
6, सरी कति आउँछ? 6 आउँछ। ल फेरि यो पछाडिको बाँकी छ कि छैन त? यो त बाँकी छ, हेरेको हेरै छ। ल यसलाई फेरि घटाउनु पऱ्यो त्यसबाट है। त्यसो भए फेरि यसलाई के गर्नु पऱ्यो? घटाउनु पऱ्यो। ल 3बाट 5 घटाउनुहोस् कति आउँछ?
-2।
माइनस कति आउँछ त? 2 आउँछ। ल माइनस कति आयो त? 2 आयो। 3बाट 0 घटाउनुहोस् कति आउँछ?
3।
3 आउँछ।
3।
0 घटाउनुहोस् 2 आउँछ। 6बाट 5 घटाउनु, एन्सर मिल्यो कि मिलेन हेर्नुहोस् त।
2 आउँछ।
एन्सर मिल्यो कि मिलेन हेर्नुहोस्। ल
मिलो सर।
मिल्यो। ल भेरी गुड।
टमङ्गै मिलो।
ल त्यसो भए हाम्रो फाइनल एन्सर एकदम साह्रो।
साह्रो है सर यो।
ल सिन्स हामीलाई निकाल्छ के भनेको थियो? ए स्क्वायर इक्वल टु भनेर भने नि त। ल since A square equal to कति आएको नानीहरू? -2 3। ल यति साह्रो सक्यो है त। यति फाइनल एन्सर आयो। ल साह्रो सबैजना एकदम फास्ट साह्रो है, अलिक धेरै क्वेसन गर्नुपर्छ आज। लास्ट हो म्याट्रिक क्लास, अन्तिम क्लास हो यो। भोलि मैले भ्याएँ भने प्रोबाबिलिटी पढाउनु मात्र भोलिदेखि आज नै हो तपाईँको स्ट्याटिस्टिक्स क्लास मेरो है। भोलिदेखि मिस पढाउन आउनुहुन्छ तपाईँहरूले। मिसले अगाडि लेसन 3देखि लेसन 3 को के हो तपाईँहरूको सेन्ट्रल टेन्डेन्सी, 4 को डिस्पर्सन, 5 को के हो स्क्युनेस कर्टोसिस हो, यिनीहरू पढाइदिनुहुन्छ। तपाईँलाई रिभिजन हुन्छ, पुरानो साथीहरूलाई नयाँ साथीहरूलाई नयाँ हुन्छ क्लास। ल सारिसक्नुभयो? अब म्याट्रिक्स मेथडबाट गरिदिन्छु म इक्वेसनवाला है, लिनियर इक्वेसनवाला एक्स वाइ जेडको भ्यालु कसरी निकाल्ने। हामीले गर्थ्यौँ नि एक्स वाइ जेडको भ्यालु निकाल्थ्यौँ, त्यस्तै गर्नुपर्छ नानीहरू यहाँ पनि है त। कतिमा छ हेर्नुहोस्, 2077 ब्याकमा छ जस्तो लाग्छ मलाई। नानीहरू लिनियर इक्वेसनवाला। ल आईको भ्यालु बुझ्नुहोस् है, यो 5 आई भनेको छ, आई भनेको के हो भने इन्भर्स हो। इन्भर्स भनेको के हो त? 0 को 1, 1 को 0, 0 को कति त 1 हो है। कहाँबाट आयो भनेर भन्ला फेरि। सक्यो किसनजी?
सकियो सर, सकियो।
भोलिदेखि त्यहाँ मिस पढाउन आउनुहुन्छ, त्यो अगाडि अगाडि बढेर त्यो क्वेसन सोध्ने होइन, त्यो जे पढाउँदै हुन्छ त्यहीसँग सम्बन्धित सोध्ने है। यहाँ सेन्ट्रल टेन्डेन्सी पढाउनुहुन्छ नि, उता डिस्पर्सनतिर क्वेसन सोध्ने होइन नि किसन।
Okay sir.
दुःख दिने भने त मिसले कम्प्लेन गरे नि तिमीलाई मैले त्यहीँ बढ्दै आएर कारवाही गर्छु फेरि है। बढिया तालमा लगेर किसनजीलाई कारवाही गर्छु।
भइहाल्छ।
ल तिमीहरूलाई सबै पढिसकेको छौ, जहाँबाट जे सोद्धा नि हुन्छ नि। अब ओडिजोल पढाइरहनु भएको छ नि बुकको क्वेसनहरू, क्लास डिस्टर्ब नगर्ने कि।
मैले त्यही भनेको सर, अब मैले ब्याक गएर होइन सर, च्याप्टर 3 देखि फेरि रिभिजन गरिरहेको छु, क्वेसनहरू गरिरहेको छु।
त्यस्तो क्वेसन मलाई सोध न, ग्रुपमा हाल म हेरिदिउँला।
हुन्छ।
खासै अनलाइन क्लासमा बानी परिरहेको छैन फेरि।
अहिलेसम्म पढाएको छैन सर।
हो अब मान्छे
अहिले खास क्वेसन मोडलहरू गरिरहेको छु कि सर, अहिले 2070को गरिरहेको छु।
ठिक छ, आएन केही समस्या पऱ्यो भने मलाई सोद्धा हुन्छ तिमीले है।
Okay sir.
मिसलाई क्लासमा डिस्टर्ब नगर। सक्यो,
यो त हो मेरो त।
अगाडि बढाउँ। हेलो,
बढ्नु बढाउँ सर, बढाउँ।
ल को त्यो निन्द्रामा बढ्नु भने उठ्नु भएन, त्यो निन्द्रामै जस्तो छ। ल 2000 कति नानीहरू? 77को ब्याकमा। ल हेर्नुहोस् त, लिनियर इक्वेसनवाला छ। लिनियर के छ त equation? Solve the following system of linear equation by के हो त? माटरिक्स के हो त? मेथड भनेर भनेको छ है। ल माट्रिक्स के भनेको छ नानीहरू? मेथडबाट निकाल अरे।
एक्स वाइ जेडको भ्यालु निकाल्नु पऱ्यो। एक्सको भ्यालु कति छ? -4, वाइको भ्यालु बाई कति त 35/3 आउनु पऱ्यो। जेडको भ्यालु कति आउनु पऱ्यो? -7/3 आउनु पऱ्यो। ल यो क्वेसन देख्नुभयो नानीहरू स्क्रिनमा? हेलो, यो नयाँ ओल्ड is gold सबैजनाले पाउनु भयो कि पाउनु भएन भन्नुहोस् है। यो सित्तैमा हो नानीहरू, पैसा पर्दैन, माग्ने सबैजनाले माग्ने।
पाएँ।
पुरानो किताब भए पनि तपाईँले नयाँ चाहिँ के गर्ने त मोबाइलमा राख्ने डाउनलोड गरेर। 400 कति एमबीको छ, 400 कति 100-150 एमबीको होला नानीहरू, त्यति स्टोरेज होला नि सबैजनाको होइन कि छैन? ल छैन भने मेलमै खोल्ने हेर्ने। र क्वेसन राख्नुहोस्, यहाँ स्याम्पल क्वेसनहरू छ धेरै। 78 81को पनि क्वेसन चाहियो भने 81को पनि क्वेसन पठाइदिउँला म। तर त्यो ओल्ड is gold नभएर त्यसमा चाहिँ आउँदैन, एक्स्ट्रा क्वेसनै पठाइदिउँला म। अस्तिको क्वेसनहरू पनि चाहिन्छ भने है।
सर यो ओल्ड is गोल्डमा पार्सेलको क्वेसन राखे आउँदैन है?
कसैसँग पार्सेलको हुन्छ त, ब्याक भनेकै पार्सेल त हो नि। ल ब्याक भनेकै पार्सेल हो। अब सबै क्वेसनहरू हुँदैन, एउटा दुईवटा छुट्याएको हुनसक्छ। त्यो क्वेसन बनाउनेले के राख्यो, कलेक्सन सोर्स अफ कलेक्सन के राख्यो भन्ने हो। अहिले विवेक सरले हालिदिनु भयो जस्तो लाग्छ। मैले तिमीहरू ग्रुपमा 81को क्वेसन हालिदिनु भयो हो, कसैले हेर्नुभयो?
क्लासिकको?
विवेक सरले हो पार्सियलको क्वेसन हालिदिनु, रेगुलरको हाल्नु भएको रहेछ होला।
हो, हालिदिनु।
यहाँ त तपाईँहरूको रेगुलरको हामीसँग ओल्ड is गोल्डमा छैन, यहाँनिर छ नानीहरू रेगुलरको। हेर्नुहोस् त, विवेक सरले मास्टर बा भन्ने पेजबाट सेयर गरिदिनु भएको रहेछ तपाईँहरूलाई। स्क्रिनमा आइरहेको छ हेर्नुहोस् त। यो क्वेसन डाउनलोड गर्नु होला है, यो क्वेसन सेभ गरेर राख्नु होला मोबाइलमा।
हजुर हजुर। हजुर।
त्यो लोकसेवा पढ्नेको मोबाइलैभरि आफ्नो फोटोभन्दा धेरै लोकसेवाको के हुन्छ त मेटेरियल्सहरू हुन्छ। अब तपाईँहरूको पनि अलिअलि त हुनु पऱ्यो नि त, पढाउँदा जस्तो देखिन्छ। दुई चारवटा यसो क्वेसनहरू खोज्ने, डाउनलोड गर्ने, राख्ने, मोडल सेटहरू पाइन्छ गुगलमा है। ल अब हेर्नुहोस् त नानीहरू, 2077को ब्याकमा के भनेको छ हामीलाई? Solve the following system of के हो त लिनियर इक्वेसन युजिङ म्याट्रिक्स के हो त मेथड भनेर भन्दैछ।
सर।
ल X Y Z, X plus Y plus two Z बराबर कति हुन्छ अरे? 3 हुन्छ अरे। हेर्नुहोस् है कति हुन्छ नानी, 3 हुन्छ अरे। 3 x plus Y minus Z गर्दाखेरि कति हुन्छ अरे? 2 हुन्छ अरे। 5 x plus 2 Y plus Z गऱ्यो भने भ्यालु 1 आउँछ भनेर भन्छ। त्यसो भए के गर्नु पऱ्यो यसलाई? एक्स वाइ जेडको भ्यालु के गर्नु पऱ्यो हामीले? फाइन्ड आउट गर्नु पऱ्यो। ल कति हो सिरियल नम्बर भन्नुहोस्। हेलो,
11।
सिरियल नम्बर कति हो नानीहरू? किसनजी कति हो? नयाँ ओरिजिनल नभए ल 11 हो।
हो।
11 2000 कति हो? 77को ब्याक। ल ब्याक क्वेसन नम्बर कति हो भन्नुहोस् त। ब्याक भएछ ल, ब्याक लेखेको एक भएछ। ब्याक कति हो? सिरियल नम्बर के अरे क्वेसन नम्बर 11, page Number 12, page number कति हो?
11।
123 हो। ल क्वेसन सारौँ नानीहरू सबैभन्दा पहिला। ल हियर भनेर लेख्नुहोस्। क्वेसन के के दिएको छ हामीलाई? एक्स प्लस के दिएको छ? वाइ प्लस टु जेड हो। ल To Z बराबर कति दिएको छ नानीहरू?
Equal to 3.
3 दिएको छ। अरू कति दिएको छ? 3 x Plus Y
3. तर त्यो 6 को ठाउँमा 3.
3 हो।
माथि 3 हो। ल 3 x plus Y plus के दिएको छ? जेड इक्वल्स टु कति हो?
2.
माइनस जेड हो।
Minus 0।
3x plus y minus z equals to 2.
3 x plus Y minus Z कति?
2
Z equals
2।
equal to
to 2.
Next भन्नुहोस्, 5 x
5x plus 2y plus z
2 Y plus Z equal to
equal
1.
1.
1। ल can सुरु गराई? हेलो,
ओके.
ल अगाडि बढाउँ है त। अब के गरौँ त भन्दाखेरि changing the above equation into matrix form. यसलाई म्याट्रिक्स फर्ममा लिएर जाउँ। ल लेख्नुहोस् त, चेन्जिङ the के हो त नानीहरू एबोभ इक्वेसन। धेरै इम्पोर्टेन्ट हो है यो इक्वेसनवाला। अब यो इक्वेसनवाला एउटा गर्दैछु सक्यो तपाईँहरूको, स्याम्पल क्वेसनहरू मात्र गरिदिन्छु मैले, फेरि बारम्बार भन्दैछु तपाईँहरूलाई। म्याट्रिक्स के हो त नानीहरू? ल फर्ममा लिएर जाउँ। यस्तो इक्वेसनवाला सबै तपाईँहरू आफैले गर्ने हो। We get यो गर्दाखेरि के हुन्छ त सर भन्नुहुन्छ नि, म्याट्रिक्स फर्ममा लिएर जाने हो भने ल एक्सको ठाउँमा कति आउने भयो? अब भ्यालु छैन भने कति हुन्छ यो?
1.
1। ल 3 बाई 3 को इक्वेसनमा राख्नु पऱ्यो है, 3 बाई 3 को म्याट्रिक्समा राख्नु पऱ्यो नानीहरू हामीले।
1.
है म म्याट्रिक्स इन्सर्ट गर्छु। ल इन्सर्ट कति त नानीहरू?
ब्राकेट तपाईँहरू पनि सिक्नुहोस् कम्प्युटरमा, भोलि पर्सि त्यो बुढाहरूलाई पढाउनु पऱ्यो, यसो ट्युसन स्युसन पढाउनुहुन्छ भने काम लाग्छ, क्वेसन सेसन बनाउने बेलामा म्याट्रिक्स चाहिन्छ त्यतिखेर। ल किसनले त पढाउँछ नि जस्तो लाग्छ मलाई, अहिलेसम्म पढाएको छ कि छैन किसन? बुढाहरू पढाउँछौ किसन?
पढाएको छैन सर, पढाएको छैन सर अझैसम्म।
ल
मेरो आफ्नै जबले भ्याइ नभ्याइ हुन्छ सर।
गाह्रो छ तिमीलाई। ल म्याट्रिक्स फर्ममा राख्नुहोस् नानीहरू, 1 1 कति हो त्यो?
1 3 5।
2
म्याट्रिक्स फर्ममा राख्नु पऱ्यो है। 1 यता कति हो वाइ भनेको 1, अनि कति आयो यहाँ 2, ल 2 जेड
2
माइनस
डबल 2 भएपछि यहाँ कति हो त 3 हो।
3 1 minus 1
माइनसमा अगाडि माइनस राख्नुपर्छ है, माइनसमा अगाडि के राख्नुपर्छ नानीहरू? माइनस राख्नुपर्छ।
माइनस राख्नुपर्छ।
3 1
3 1 minus 1
ल 3 कति आयो त?
1 minus 1
1
1 माइनस 1 5
2
कति आयो? 2 कति 1
1
हजुर।
1 केमा आयो त? यो म्याट्रिक्स फर्ममा आयो। अब यता फेरि के पनि राख्नुपर्छ, एक्स why जेडलाई छुट्टै राख्नुपर्छ। यो एक्स why जेडको भ्यालुहरू हो नानीहरू। अब एक्स why जेडलाई यहाँ हामीले ल इक्वेसन ब्राकेट सिङ्गल कोलममा राख्नु पऱ्यो है त, सिङ्गल कोलममा। ल के राख्नु पऱ्यो सर भन्नुहुन्छ नि यहाँनिर एक्स एक्स राख्नु पऱ्यो, के राख्नु पऱ्यो नानीहरू? वाइ राख्नु पऱ्यो, के राख्नु पऱ्यो?
3 2 1 राख्ने हो सर।
हजुर
3 2 1 राख्ने होला भने।
3 2 1 पनि राख्ने हो, त्यो इक्वल टु पछाडि आउँछ है। ल म्याट्रिक्स फर्ममा एक्स why Z पनि राख्नु पऱ्यो। म्याट्रिक्स डिटर्मिनेन्ट्समा पर्दैन, यहाँ पर्छ। 3 कति हो त?
ए।
यो के हो त? 2 कति हो त?
2 1
1 हो, यो बराबर चाहिँ। अब के गर्ने त सर भनेर भन्नुहुन्छ भने यहाँनिर हाम्रो नानीहरू अब के गर्नु पर्यो भन्दाखेरि ल अब यसलाई एबीमा छुट्याउने है, भ्यालुहरू छुट्याउने। त्यसो भए अब यहाँ इक्वेसन के हुन्छ त सर भन्नुहुन्छ भने सबभन्दा पहिला ल एएक्स बराबर बी हुन्छ। अब यहाँ ए भनेको के हो त सर भन्छ भने अगाडिकोलाई हामी ए मान्छौँ, यो एक्स why जेडको भ्यालुलाई एक्स मान्छौँ, यो पछाडि इक्वल टूलाई के भन्छौँ? बी मान्छौँ। त्यसो भए बन्छ चाहिँ के त सर भन्छ भने एएक्स बराबर बी हुन्छ होइन, एएक्स बराबर के हुन्छ भने बी हुन्छ। ल एएक्स बराबर के हुन्छ सर भन्छ भने बी हुन्छ। वेयर के हो त नानीहरू? ल वेयर लेख्नुहोस् त, यो अहिले माथि जुन फर्म छ त्यो फर्म भनेको के हो अरे? एएक्स इक्वल टु केमा त बीको फर्ममा छ भने चाहिँ यहाँ ए भनेको के हुने भयो त? ए भनेको पहिलो म्याट्रिक्स ए, 3 बाई 3 को म्याट्रिक्स के हुने भयो? ए हुने भयो हो। एन्ड अर्को के हो त नानीहरू? अब ए भनेको त्यो हुने भयो भने चाहिँ बी भनेको के हुने भयो त? सरी एक्स हुने भएको के हुने भयो त? एक्स इक्वल टु एक्सवाइजेडको म्याट्रिक्स हुने भयो। ल एक्स भनेको यसलाई एक्स मान्नु पऱ्यो भने हामीले, एन्ड बी भनेको कति हुने भयो त? B equal to 3 2 1 हुने भयो। ल सिङ्गल कोलमवाला म्याट्रिक्स।
1।
अब के गर्ने त सर भन्नुहुन्छ भने यति गरिसकेको नानीहरू, अब यसलाई हामीले के गर्नु पऱ्यो? इक्वेसन 1 बनाउनु पऱ्यो है। पहिलो इक्वेसन भनेको के हुन्छ भन्दाखेरि इक्वेसन 1, ल इक्वेसन कति बनाउनु सर भन्छ नि 1 बनाउनु पऱ्यो। ल इक्वेसन 1 भनेको के हुन्छ त सर भन्नुहुन्छ नि पहिला हामीले के बनाउनु पऱ्यो? एक्स इक्वल टु सल्भ गर्नलाई ए माइनस के बनाउनु पऱ्यो? 1, माइनस 1 बनाउने हिजो सिकाइसकेको छु तपाईँहरूलाई मैले, माइनस 1। ल के गर्नु पर्यो नानीहरू? बी गर्नु पऱ्यो। पहिलो इक्वेसन माइनस 1 के हुन्छ नानीहरू? बी गर्नु पऱ्यो। के हो त सर भन्नुहुन्छ नि इक्वेसन केलाई के बनाउनु पऱ्यो हामीले? 1 बनाउनु पऱ्यो। यो फर्मेट हो है। ल इक्वेसन के हो त नानीहरू? 1 को फर्ममा लानु
यो नै फर्मेट हो सर यो therefore x equals to a minus 1
हो। X equal to A minus 1 B को फर्ममा के गर्नु पऱ्यो?
b।
पहिलो इक्वेसन हामीले के बनाउनु पऱ्यो? यो बनाउनु पऱ्यो। ल अब यसको लागि माइनस 1 चेक गर्नको लागि हिजो हामीले के गरेको थियौँ माथि हेर्नु त, फर 1 पछि प्रोसेस के के थियो नानीहरू? यहाँदेखि यसलाई सबै यो कोफ्याक्टर सफ्याक्टर सबै राख्नु पऱ्यो, यसको एडजोइनसम्म सबै गर्नु पऱ्यो हामीले। ल ए वानदेखि अब सबै गर्ने, पहिला के गर्ने? यसलाई नेगेटिभ छ भने पोजिटिभको फर्ममा लानु पऱ्यो। ल ए माइनस 1 चाहियो नि त हामीलाई, ए माइनस 1 भनेपछि ए को भ्यालु कति हो अहिले?
एको भ्यालु कति हेर्नुहोस् त, 1 1 1 वाला हो। अनि एको भ्यालु यहाँ राख्नुहोस्। यसलाई के गर्नु पऱ्यो अब? सल्भ गर्नु पऱ्यो हामीले। यसलाई के गर्नु पऱ्यो त सर भन्नुहुन्छ नि, सल्भ गर्नु पऱ्यो। यसलाई यता राखिदिउँ। त्यसो भए यसलाई सल्भ गर्न नानीहरू हेर्नुहोस् है। अब यसलाई के गर्नु पऱ्यो? सल्भ गर्नु पऱ्यो। यसलाई सल्भ गर्न कसरी सल्भ गर्न सकिन्छ त सर भन्नुहुन्छ नि, एक्सपान्डिङ अलोङ R1 गरौँ ल। आर वानबाट एक्सपान्ड गरौँ, त्यो लेखेर नै पर्छ भन्ने छैन है। एक्सपान्डिङ R1 गऱ्यो भने यो वानबाट कति हुन्छ भन्नुहोस् त? वान लिनुहोस् ल। वान लिनु
One one
two by टूको matrix
1 1 minus 1 2 1.
one one minus one two अनि वान
One लियो भने कति हुन्छ? 1 minus 1 2
two अनि माइनस वान।
minus 1 अनि plus 1
ठिक थियो सर।
Plus 1.
Plus one यहाँ सर।
1 है। ल अब यहाँ फेरि कति हुन्छ? माइनस वान माइनस वान लिइसकेपछि कति हुन्छ नानीहरू? यहाँ कति बाँकी बस्यो?
3 5
3 5
three
minus 1 1.
ल 3 5 माइनस 1 हो 1। ल माइनस वान कति हुने? वान हुने भयो। अब बाँकी के बस्ने भयो त? प्लस टू हो।
Plus 2.
हजुर।
ल प्लस टू अनि कति हुने भयो अब?
3 5 1 2.
3 1
3 1
2 5 2.
5 2
5 2 है त। 5 कति त? 2। यो एक्सपान्डिङ एलोङ के हो त? आर वानबाट गऱ्यौँ है, आर वानबाट गऱ्यौँ। अब सिधै यसलाई सल्भ गर्नुहोस्। वानको वान आउने भयो नानीहरू, प्लस माइनस के हुन्छ? माइनस माइनस प्लस हुन्छ, दुई एकाने दुई हो। ल के छ? माइनस वान छ, त्यो वान लेखिरहनु परेन। सल्भ गर्नुहोस् त, तिन एकाने तिन, माइनस माइनस प्लस हुन्छ, पाँच एकाने पाँच। ल अर्को के छ? प्लस दुई छ, प्लस दुईले गर्नुहोस् कति हुन्छ?
प्लस टू छ
पाँच पाँच तिन दुना छ माइनस पाँच एकाने पाँच।
पाँच
ल यसलाई सल्भ गर्नुहोस् कति आउँछ भ्यालु? 2 1 3 माइनस 8 हो।
तिन माइनस आठ अनि त्यसपछि दुई।
ल 2 प्लस 2, यसलाई सल्भ गरेर कति आउँछ?
3 आउँछ।
3 आउँछ। ल
माइनस तिन।
माइनस 3।
माइनस कति आयो? 3। जिरोसँग बराबर आयो त? Not equals to zero आएन, एक्जिस्ट गरेन। ल एक्जिस्ट गरेन भने अब फेरि बाँकी प्रोसेस कोफ्याक्टर निकालेर के गर्नु पऱ्यो त? सल्भ गर्नु पऱ्यो। कहिले पनि जिरो आउँदैन। ल प्रोसेस मात्र हो नानीहरू। सो हिन्स ए इक्वल टु के हो त? डजन्ट एक्जिस्ट भनेर लेख्नु पऱ्यो। ल हिन्स के लेख्नु पर्ने नानीहरू? A minus one ल डजन्ट के हो त?
A minus 1.
एक्जिस्ट भनेर लेख्नु। ए वान के हो त? एक्जिस्ट भनेर लेख्नु पऱ्यो। ल डजन्ट होइन एक्जिस्ट भन्छ है त। ल अब कोफ्याक्टर्स निकाल्नु पऱ्यो है। कोफ्याक्टर्स निकाल्नु यहाँ चाहिँ अलिक दुःख गर्नुपर्छ हामीले, किन भन्दाखेरि ए इलेभेन भनेको कुन हो त? यो एकको भ्यालु हो। यहाँ हामीले एक लिने बित्तिकै के हुन्छ अब? के बाँकी बस्छ? यो माथि जस्तो हेर्नुहोस् त, एक लिने बित्तिकै के के बाँकी बस्छ नानीहरू? एक लियो भने यो एक एक हो है। हेर्नुहोस् त कति बस्ने भयो?
हो।
1 माइनस 1 2 1 बस्छ होइन। ल सल्भ गरौँ। ल अब माथि पनि सल्भ गरिसकेको छ, छिटो हुने भयो हामीले। त्यसो भए एक एक आने एक माइनस माइनस के हुन्छ? प्लस दुई एक आने दुई, कति आउने भयो?
प्लस।
3 आउने भयो है। कोफ्याक्टर 11, कोफ्याक्टर यो कति हो त नानी? 12 है। 12 भने कति हो त? ल 12 भने त्यो एक हो, एकमा ल गर्नुहोस् त।
एक।
12 भने कति हो? हामीले यहाँ गरिसकेको छौँ है। 12 भने कति हो? सबैको चेक गर्नुपर्छ हामीले। 3 माइनस 1 5 1 हो। यो भने कति हुन्छ? 3 एकाने 3 प्लस 5 एकाने 5 गर्दा कति आयो?
माइनस।
8।
हजुर।
के आयो नानीहरू? 12मा। ल अब यसको अगाडि साइन के हुन्छ त? माइनस राख्नुपर्छ है। किन भन्दाखेरि हिजो मैले तपाईँहरूलाई भनिसकेको छु यो हिसाबहरू गर्दाखेरि नानीहरू हेर्नु त, यो एकको अगाडि साइन के छ? प्लस छ भने प्लसमै राख्ने, यो माइनस छ भने माइनस राख्ने, यो प्लस छ भने प्लसै राख्ने। भनेपछि यसको अगाडि साइन के छ? ओरिजिनल साइन के हो यसको? माइनस हो। हिजो भनेको थिएँ नि मैले, माथि क्यालकुलेसन गर्दा माइनसमा आउने भ्यालुलाई माइनसमै राख्नुपर्छ भनेर। त्यसो भए यो के हुने भयो नानीहरू? माइनस हुने भयो। यसको साइन यहाँ हेर्नुहोस् नानीहरू, यो वानको साइन के हो त? अगाडि माइनस हो नि त, अगाडि माइनसै राख्ने है। भनेपछि कति हुन्छ यो? माइनस 3। एकछिन है। अब यसलाई के गर्नुपर्छ? यसको ओरिजिनल साइन हामीले छुटाउनु भएन नानीहरू, यसको ओरिजिनल साइन के गर्ने? नछुटाउने। भनेपछि अब यो माइनस राख्नुभयो भने यसको पछाडि पनि कति आउनु पर्यो? माइनसै राख्ने। तपाईँहरूले ओरिजिनल साइन यहाँ माइनस राख्ने, जोड्ने, बाहिर आउँदा के हुन्छ? यो माइनस हुन्छ है। माइनस कति हुन्छ त? 8। अहिले हेर्दै जानुहोस्, अहिले बुझिहाल्नुहुन्छ।
अब के गर्ने त सर भन्नुहुन्छ भने त्यसपछि 12 मात्र गरेर हुन्छ त, 13 गर्नु परेन। अहिले 13 पनि छ, हिजो पो 12 मात्र थियो त होइन। ल 13मा कति छ भइहाल्यो भ्यालु भन त अब। ल 13मा हेर त नानीहरू, 13को खै यो -1 छ नि त, -1 -1 आउने भएको भएर नि। ल 13को कति हो नानीहरू भन त?
टू।
13मा 2 छ ल, 2 लियो भने कति हुने भयो माथि हेर त, 3 1 5 2 हो।
हजुर।
ल 3 1 कति हो त 5 2, 3 1 5 2 भनेपछि कति हुन्छ? 3 दुना 6 माइनस 5 एकानी 5 हो। ल यो कति हुने भयो 1,
हजुर।
एक।
एक।
लाई माइनसमा राखिरहनु परेन। अब 21 गर्नु पऱ्यो, 21 भनेको यो 3 हो नानीहरू, 3 लिऊ कति हुन्छ 3 लिँदाखेरि?
एक दुई दुई एक।
ल 3 लियो भने कति हुन्छ त? ल 3 2 2 1 हो,
एक दुई दुई एक।
यसको ओरिजिनल साइन प्लसै हो है त। कति हुन्छ नानीहरू? 1 2 कति हुन्छ?
दुई एक।
2 1। ल 2 1, मैले 1 2 भने होला तर माथि 3 लेखा जस्तो लाग्यो हेर्नु त हो।
एक दुई एक दुई दुई एक।
1 ल 2 2 1। ल यसको ओरिजिनल साइन के हो त? प्लसै हो भने कति हुन्छ नानी? 13मा है त, 13 21 हो यो, 21मा। ल
-1।
दुई दुना चार, वान हुन्छ वान, तिन हुन्छ।
1 -4।
1 एकाने 1 माइनस कति हुने हो? 4
हजुर, चार इक्वल टु
1 माइनस 4। अब यस एकैछिन हेर नानी हो, यसको के हुने भयो?
-3।
-3 हुने भयो। अब यो कुरालाई हामीले के गर्नुपर्छ भन्दा ध्यान दिनुपर्छ।
हजुर।
जस्तै यो कोलम वानबाट यसलाई एक्सपान्डिङ गर्ने हो भने के हुन्थ्यो? यो कोलम वानबाट एक्सपान्डिङ गऱ्यो भने +1 -3 +5 हुन्छ होइन? हेर त, कोलम वानबाट एक्सपान्डिङ गर्ने हो भने यस्तो हुन्छ कि हुँदैन?
हजुर।
यो +1 -3 कति हुन्छ नानीहरू?
हो।
यो प्लस कति हुन्छ? 5 हुन्छ। भनेपछि यसको पनि अगाडि के आउने भयो त? माइनस आउने भयो। यसको पनि ओरिजिनल साइन अगाडि के हुने भयो त? माइनस हुने भयो। हेर्नुहोस् है, यो माइनस हुने बित्तिकै यसको ओरिजिनल साइन के हुने भयो त नानीहरू? यसलाई माइनसले लिन्छ, माइनस माइनस के हुने भयो अब?
प्लस।
प्लस हुने भयो। ल पहिलोचोटि भयो भने गाह्रो हुन्छ तपाईँहरूलाई है, प्लस हुने भयो, प्लस लेखिरहनु परेन है। यो किन प्लस भएर नानीहरू यो साइन किन भन्दाखेरि एक्सपान्डिङ अलोङ के गर्ने भने कोलम वान गर्ने हो भने यसको साइन के हुन्छ?
माइनस।
-3 हुन्छ है। ल सिमिलरली अर्को कति नानीहरू? 22। अब 21 पछि कति त? 22। 22 भने कति हो अहिले? 1। ल 22 भने के हो त नानीहरू? 1 हुने भयो है त। 22मा 1 हुने भयो भनेपछि यसको साइन चाहिँ के हुन्छ त सर भन्छ भने सबैले सबैको साइन तपाईँहरूले उयो गर्दा हुन्छ, नत्र अगाडि राख्दा हुन्छ। यहाँ मैले गरेको जस्तो यो माइनसमा माइनस राख्ने, केही पनि नभएको के हो त नानीहरू? यो यसको साइन के हो? प्लस होइन। ल साइन अगाडि लेख्नुहोस् ल, सजिलो हुन्छ तपाईँहरूलाई।
हो।
सर, यसको 21को साइन प्लस कसरी आयो सर?
प्लस प्लस होइन माइनस, अगाडि माइनस राखेको, अगाडिको माइनस र यो माइनस के भयो त? माइनस माइनस प्लस भयो। यो कोलम एक्सपान्डिङ तिमीले कोलमबाट गऱ्यो भने के हुन्छ? यो कोलमबाट गऱ्यो भने +1 -3 अनि के हुन्छ? +5 हुने नि त किसन। एक्सपान्डिङ गर न तिमीले अहिले रोबाट गर्यौ, रोबाट गर्दाखेरि के हुन्छ? यो रोबाट गऱ्यो भने +1, रोबाट गर्ने के हुन्छ? +1 हो। हेर त, रोबाट गऱ्यो भने के हुन्छ? +1 अनि -1 +2 हुन्छ कि हुँदैन? रोबाट गऱ्यो भने एक्सपान्डिङ गर्ने कि एक्सपान्डिङ बुझेन? एक्सपान्डिङ भनेको
बुझ्यो।
किसन क्वेसन सोध्छ मान्छे हराउँछ, कहाँ हो कहाँ होला, यही बानी नराम्रो लाग्छ तिमीहरूको मलाई। ल छोडिदियो। अब के छ नानीहरू त्यसो भए? अब यसको साइन के हुने भयो? यो -3 हुने बित्तिकै यो के हुन्छ भन्नुहोस् त? अगाडिको माइनस भएपछि बिचको के हुने भयो? अब साइन चेन्ज गर्छ, बिचको के हुने भयो त?
प्लस।
प्लस हुने भयो।
प्लस।
यो भनेको कति हो?
प्लस।
22। ल 22मा के हुने भयो त नानी? साइन त्यसो भए प्लस हुने भयो, प्लस कति हो त? 1। भनेपछि यहाँ अगाडि प्लस आउने भयो साइन, यसको के हुन्छ भित्रको भ्यालु भन्नुहोस्?
One
1 2 1
यो पनि लिएपछि 1
two five
2 1 2 5 1 हो।
five one.
ल
1 5 2 1।
1 5 2 1। ल यसलाई सल्भ गर्नुहोस् नानीहरू। एक एकाने एक माइनस अगाडि माइनस है साइन, ल सरी प्लसै रहेछ ल हो। एक एकाने एक माइनस कति हो त नानीहरू?
Minus
5 दुना 10,
10, minus 9।
Minus कति आउने भयो? 9 आउने भयो। ल सिमिलरली ए 22 पछि ए कति हो?
नौ। 23।
23। ल कति धेरै को फ्याक्टर आउने भयो ल। ए 22 पछि ए कति आउने हो? 23 आउने भयो है। 23 ए कति आयो सर भन्छ नि, 23 आयो नानीहरू। ल 23को कति हो भन्नुहोस् त? -1 हो।
-1।
ल माइनस के छ नानीहरू? 1। यसको भ्यालु नै के छ त? माइनस छ है। 23को भ्यालु माइनस छ। अब माइनस माइनस के हुने भयो यसको हेर्नु त, यो माइनस भयो यो प्लस हुनुपर्ने, यो प्लस भयो यो फेरि के हुनुपर्ने हो?
प्लस।
माइनस हुनुपर्ने भयो होइन।
माइनस।
भनेपछि यसलाई केमा राख्नु पऱ्यो हामीले? माइनसमै राख्नु पऱ्यो।
माइनस।
ल 23लाई माइनसमा राख्नु पऱ्यो। यसको माइनस राखेपछि कति हुन्छ यो भ्यालु भन्नुहोस्? 1 1 हो, 5 2 हो, 1 1
एक एक पाँच दुई।
हो, 1 1 5 2।
1 1 कति हुने भयो? 5 2 हुने भयो। ल यसलाई सल्भ गर्नुहोस् कति हुन्छ? माइनस है अगाडि।
दुई दुई माइनस पाँच।
ल 2 एकाने 2 माइनस 5 एकाने 5 गर्दाखेरि कति?
माइनस पाँच। प्लस तिन।
प्लस 3 आयो।
प्लस तिन सर। तिन।
ल 23 पनि भयो। अब फेरि 31 हो कि होइन?
हजुर।
कस्तो 1 2 हो यो हेर्नु त, 11 12 13 21 22 23 होइन। अब कति रे? 31। 31 32 कति हुने भयो? 33 हुने भयो।
हजुर।
ल रो 3 कोलम कति त? 1। रो 3 कोलम कति नानीहरू? 1मा कति छ भन्नु त? 5 हो।
फाइभ।
5।
5।
अब यसरी तिमीले उयसबाट के अरे कोलमबाट एक्सपान्डिङ गर्ने भने के हुन्छ? यो प्लस, यो माइनस, यो के हुन्छ? 5 चाहिँ प्लस हुन्छ।
प्लस।
ल यसको साइन के हुने भयो त्यसो भए? प्लस हुने भयो है नानीहरू। अगाडि साइन के हुने भयो? प्लस हुने भयो। यसको फ्याक्टर भन्दा कति हुन्छ भित्रको म्याट्रिक्स भनेर त 5 लिएपछि 1 2 1 माइनस 1 हो।
1 2 1 माइनस 1।
1 2 1 कति हुन्छ त? माइनस 1। ल ल सल्भ गरेर ल अगाडि के छ साइन? प्लस नै छ। त्यसो 2 एकाने 1 एकाने 1
2।
ए।
माइनस हो, माइनस 1 माइनस 2 एकाने 2 माइनस कति आउने भ्यालु भन?
2।
माइनस तिन।
ल
माइनस तिन।
31 पछि पालो कति आयो नानीहरू? 32। कति धेरै टाइम लाग्यो हेर त। 31 पछि कति हो त? 32। ल
साह्रै टाइम लाग्दो रहेछ त सर।
5 मार्क्सको लागि जा हेर त। ल
10।
हो सर।
32 10 मार्क्स रह्यो, 10 मार्क्स रहेछ, 10 मार्क्सको रहेछ।
10मा।
त्यही भएर ढुट्टो पारेछ नि दिमाग त। ल 32मा हेर नानीहरू कति छ? 2 हो। ल
2।
दुई हो सर।
2को म्याट्रिक्स के हुन्छ हेर त? म तिर्मुन तिर्मुन लगाइछ यहाँ। कति हुन्छ? 1 2 3 माइनस हो, 1 2 3
One two.
3 minus 1।
Minus 1 होला, 3 माइनस 1 होइन त। साइन के हुन्छ यसको हेर त? 32मा साइन के हुने भयो? अगाडिको प्लस के हुन्छ?
माइनस।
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 ल यसको साइन के हुने भयो त? माइनस हुने भयो त 32मा। ल साइन अगाडि माइनस हुने।
Minus one.
1 1 1
ल यहाँ अगाडि पनि माइनस है, माइनस ब्राकेटमा राख्दा भयो
7।
Minus one. अनि त्यसपछि माइनस सिक्स।
माइनस 1 माइनस 3 दुना 6। ल माइनस माइनस सबै माइनस भएर
सिक्स। त्यसमा प्लस। Plus six plus seven.
Plus 7 बाहिर आउँदा के हुन्छ?
हजुर।
प्लस 7।
प्लस भयो।
ल अब 32 पछि कति आयो नानीहरू?
हजुर।
33।
33।
ल 33, 33मा कुन चाहिँ भ्यालु? माइनस 1 हो, प्लस 1 रहेछ। ल प्लस 1, यसले साइन चाहिँ के लिन्छ अब? प्लस नै लिन्छ होइन त। ल
हजुर।
हो।
साइन के लिने भयो? प्लस नै लिने भयो नानीहरू। ल प्लस लिने भने चाहिँ कति हुन्छ यसको भ्यालु भन्नुहोस्? 1 1 3 1।
1 1 3 1
ल 1 1 कति हुने भयो त? 3 1 हुने भयो। 1 1 3 1। ल सल्भ गरेर त कति हुन्छ अब?
1 2
One minus three.
अनि 1 Minus
Three.
minus 2।
गर्दा माइनस कति आयो? 2।
Minus two.
Minus 2।
सक्यो नानीहरू। ल अब के गर्ने? म्याट्रिक्स अफ कोअर्डिनेट कोफ्याक्टर्स गर्ने यसरी है। अब त्यसपछि 1 11 12 अर्को पनि थप्यो थप्यो यहाँ थप्यो।
हजुर।
ल
11 12 13।
11 12 13
21 22 23।
झलबाट हेर्दा हो। ल यहाँ कतिवटा म्याट्रिक्स बनाउनु पऱ्यो अब?
31 32 33।
तिनवटा म्याट्रिक्स, 3 बाई 3 को म्याट्रिक्स बनाउनु पऱ्यो हामीले।
बाई थ्रीको।
यो कति हो त नानीहरू? 11। यो कति हो?
12।
15।
12, 13।
यो कति हो?
13।
13।
21 22 23।
अनि 21।
21
22।
22।
22
23।
22, यो कति हो त? 23।
23।
31।
ल यो कति आउनु? 31
32
31 32
32,
33
यो 33।
ल 30। अब यिनीहरूको के गर्नु पऱ्यो हामीले? भ्यालु चेन्ज गर्नु पऱ्यो है। ल आफ्नो आफ्नो भ्यालु राख्नुहोस्। ल 11मा कति आएको माथि हेर्नुहोस् त नानीहरू, 11मा कति आयो? 3।
3
हजुर।
11 भनेको 3, 12 भनेको
माइनस
माइनस 8,
माइनस 8, ल 13 भनेको
1
1,
1, ल 21 भनेको
3
3,
3, 22 भनेको
माइनस 9
माइनस 9,
माइनस 9, 23 भनेको
3
प्लस 3,
ल 31 भनेको
माइनस 3,
माइनस 3
माइनस 3, ल
7,
7
अनि
32 भनेको 7, 33 भनेको माइनस 2।
माइनस 2
माइनस 2 2
-3।
ल अब यसलाई के गर्नु पऱ्यो? एड जोइन गर्नु पऱ्यो। एड जोइन भनेको ठाउँ के गर्छ यिनीहरूले? परिवर्तन गर्छ है।
चेन्ज गरिदिने हो।
एड जोइन गर्नु पऱ्यो। एड जोइन गर्नलाई अब एकैछिन ध्यान दिनुहोस्। अब 2 बाई 2 को त आउँछ तपाईँहरूलाई, कति बाई हो? 3 बाई 3 हो। ल हो, एड ट्रान्सपोज अफ के हो त?
3 बाई 3 को हो सर।
म्याट्रिक्सको फ्याक्टर गर्नलाई के गर्नुपर्छ सर भन्नुहुन्छ भने ठाउँ चेन्ज गर्नु पऱ्यो है, केही छैन है। यसरी अहिले कोलम रोमा भएकोलाई कोलममा ल्याउने, कोलममा भएकोलाई केमा ल्याउने? रोमा ल्याउने।
रोमा
ल ए हेर्नुहोस् है, त्यसो भए पहिलो रोमा के छ नानीहरू? त्यहाँ पहिलो रोमा के थियो?
3
3 माइनस 8 1 थियो होइन। ल त्यसो भए के गर्नु पऱ्यो अब? कोलममा ल्याउनु पऱ्यो, त्यसलाई कोलममा ल्याउनुहोस्।
3 माइनस 8 कोलममा
3 8 माइनस 8 अनि यहाँ कति आउने भयो?
3 3 माइनस 3
1 आउने भयो।
1
1।
ल अब दोस्रो हेर्नुहोस् त, दोस्रो रो हेर्नुहोस् त के थियो? 3 माइनस 9 के भने यसलाई के गर्नु पऱ्यो?
3
3 कोलममा राख्नु पऱ्यो कि 3 माइनस 9 माइनस 9 नै हुने भयो, तल कति आउने भयो अब?
9 3 3
फेरि 3 आउने भयो होइन। ल लास्ट रो हेर्नुहोस् त कति छ? माइनस 3 7 भने यसलाई कोलममा लानु पऱ्यो है।
माइनस 3
7
माइनस 3 7 माइनस 2। ल कति हुने भयो?
2
माइनस 3 नानीहरू 7 कति हुने त?
माइनस 2 छँदैछ।
माइनस 2 हुने भयो। ल ठिक छ। कति कुन कुनले ठाउँ चेन्ज यहाँ भन त ल, कुन कुनले ठाउँ चेन्ज गरेर यहाँ?
हजुर।
एउटा 9ले चेन्ज गर्ने जस्तो लाग्छ, एउटा 2ले चेन्ज गर्ने जस्तो लाग्छ हो।
हो।
दुईवटा हो
अहिले पनि।
अनि 3का सिधाले कुनै चेन्ज गरेन, 3 9 2ले ठाउँ चेन्ज गरेन।
ठाउँ चेन्ज गर्ने। ए यसले चेन्ज गरेन होइन, 3 9 2ले ठाउँ चेन्ज गरेन। ल कति ट्यालेन्ट हो किसन जतिको हुनु पऱ्यो कि मान्छे।
हजुर।
ल अब यति गरिसकेपछि के गर्ने नानीहरू? त्यसपछि ल हेर्नुहोस् त, हिजो के गरेको थियो हामीले? ए को भ्यालु निकालेको थियो होइन यहाँ, ए we have गरेर एड जोइनसँग मल्टिप्लाई गर्ने, पहिला के को भ्यालु निकाल्ने त? ए माइनस 1 को भ्यालु निकाल्ने है। ल यहाँ आउनुहोस् त, यति निकालेर अनि त्यसको सार्नु दिन्छु म तपाईँहरूलाई, बल्ल अगाडि जाउँला। अब सकिसक्यो, यो फाइनल हो। यसपछि हामी एक्स वाइ जेडको भ्यालु निकाल्छौँ नानीहरू। ल यति गरिसकेपछि ल 1 डिभाइडेड बाई ए को भ्यालु माथि कति निकालेछौँ हेर्नुहोस् त, ए को भ्यालु सुरुमा निकालेको थिएँ नि, जिरोसँग बराबर एक्जिस्ट हुँदैन भनेर। यहाँ हेर्नुहोस्, ए को भ्यालु माइनस कति छ?
1 by
minus 3 होइन,
ल माइनस कति छ?
minus 3
3 निकालेको छौँ भनेपछि यहाँ के राख्नु पऱ्यो अब? माइनस 3 राख्नु पऱ्यो। 1 बाई माइनसको 3 भने 3 हुने भयो। एड जोइनको भ्यालु भन्नुहोस् कति हो? यो भ्यालु है। अब सबैलाई 1 बाई 3 के गर्नु पऱ्यो?
3 3
मल्टिप्लाई गर्नु पऱ्यो। ल सबलाई 1 बाई 3ले मल्टिप्लाई गर्नुहोस्। 3 बाई माइनस 3 कति हुन्छ? माइनस 1 हेर्नुहोस् है यहाँनिर, माइनस 1 हो कि होइन?
प्लस 1। हजुर हो सर।
ल नत्र यसलाई यसो गर्नुहोस् न,
multiply
minus minus plus हुन जान्छ कि सर? ए माइनसै भयो, माइनस गरायो अहिले, यहाँ पनि माइनस, त्यहाँ प्लस।
यसलाई यसो गर्नुहोस्, एकछिन एकछिन मलाई सुन्दै हुनुहुन्छ?
हजुर।
ल यसलाई के गर्ने भन्दाखेरि अहिले यतिकै छोडिदिनुहोस्, लास्टमा गएर काटौँला, चेन्ज नगर्नुहोस्। ल यसलाई यतिकै छोडिदिनुहोस्, एड जोइन इन्टु के अरे 1 बाई 3को फर्ममै राखिदिनुहोस्। ल यसलाई यतिकै राखिदिनुहोस्, एन्सर निकाल्न सजिलो हुन्छ यतिकै राखेर। ल सुरुदेखि सार्नुहोस् अब नानीहरू, सबैजना सार्नुहोस् ल, हियरदेखि ल यहाँदेखि यहाँसम्म सार्नुहोस् ल। माथि पनि छ है तपाईँहरूको, त्यहाँ तपाईँहरूले जुम गर्न मिल्छ होला, जुम गर्नुहोस् त एकचोटि, कहाँसम्म आउँछ? यहाँसम्म जुम गर्न मिल्छ हेर्नुहोस् त।
मिल्छ।
कोफ्याक्टरहरूलाई माथि ल्याइदिउँ के होला, यसलाई अझ माथि गरिदिन्छु म है त। क्वेसनलाई किसन चाहिँ जुम गर्न मिलिरहेको छ हेर्नुहोस् त,
मिल्छ सर, मिल्छ।
सक्दो जुम गर्नुहोस् है त।
12लाई त लगिदिएँ मैले त्यसो भए। 12लाई त्यतिर सार्दै है, राइट साइडतिर। 21लाई यतातिर सार्दै। त्यो हल्ला कसको आयो डिस्टर्ब, म्युट गर्नुहोस्। हेलो, ल अब यतिसम्म आउने भयो नि त। ल यहाँसम्म पुरै सार्नुहोस् नानीहरू, सम्म सार्नुहोस्। 5 मिनट समय है, जम्मा 5 मिनट।
सक्यो?
सके छैन सर।
ल छिटो साह्रो किसान कति ढिलो।
सर त्यो अलिकति तल सारिदिनु न, अलिकति।
ल
अब फोटो लिन्छु सर।
साह्रो साह्रो अरूले भ्याउने तिमीले किन नभ्याउने त नि?
सर मेरो हातमा अलिकति घाउ छ कि सर, पेन समाउनु मिल्दैन राम्ररी, त्यही भएर लेख्न गाह्रो भइरहेको छ कि सर।
घाउ छ।
अब म मात्रै किन सार्न नसक्ने हो?
हो गाह्रो छ किसान,
हो सर, हो।
सार्दै जाऊ न, कहाँसम्म भ्याइन्छ साथीहरूले सार्नुन्जेलसम्म। ल अब एक्स why जेडको के निकाल्ने हामीले भ्यालु निकाल्ने अनि सकियो।
2 5 1 minus 1 minus minus 2 minus.
Sir तल सारिदिनु न।
यति नै हो।
थ्री त्यो उयो कट्यो कि।
कुन
ठिकै। त्यो तल भी आयो।
कुन कट्यो?
भयो सर, अँ एक लाइन कटेको थियो कि।
यो अझै फर वान ए वानमै छौ तिमी यहाँ।
होइन, तल लास्ट भने।
तलको त तिम्रो जुम वाइड गर न नि, तिम्रो धेरै जुम भयो, सानो गर त।
भयो भयो सर, सक्यो।
भयो। ल अगाडि बढाउँ।
अँ, हुन्छ सर।
अब के गर्ने त भन्दाखेरि नानीहरू यति गरिसकेपछि
मेरो भएको छैन है सर।
तिमी स्क्रिनसट लिऊ किसान है,
एकैछिनमा यो हो, यो एकैछिनमा फोटो खिच्छु सर, भइहाल्छ।
अर्को पनि।
स्क्रिनसट टक्क। ल भयो सर।
यसपछि के गर्ने त सर भनेर भन्छ नि, अब इक्वेसन वान हामीले जुन बनाएको छौँ नानीहरू त्यसलाई के गर्नु पर्यो, यहाँ सल्भ गर्नु पर्यो है। ल अब यहाँ लेख्नुहोस् फ्रम इक्वेसन वान भनेर। फ्रम इक्वेसन के हो नानीहरू वान। र इक्वेसन वान के थियो हाम्रो हेर्नुहोस् त माथि नानीहरू, एबी ए होइन त, इक्वेसन वान भनेको ए माइनस वान के थियो त
हजुर।
A minus one B.
be थियो है। ल एक्सको भ्यालु चाहिँ ए माइनस वान के थियो नानीहरू बी थियो भने अब यहाँनिर लेख्नुहोस् A equal to A minus one कति त बी। अब हामीसँग ए माइनस वान त छ, ए माइनस वान भर्खर निकाले होइन त माथि, यहाँ हेर्नुहोस् त ए माइनस वान भनेको कति हो नानीहरू, यति हो, 1/3 अनि यो 3/3 को म्याट्रिक्स हो। अब हामीलाई मल्टिप्लाईमा के पनि चाहियो, बी पनि चाहियो। बीको भ्यालु भनेको कुन हो भन्नुहोस् त, यो हो कि नै 3 2 1 हो, हो 3 2 1 भनेको बीको भ्यालु हो।
माथि छ नि।
अब यसलाई के गर्नु पर्यो तपाईँले, मल्टिप्लाई गर्नु पर्यो। यसलाई म्याट्रिक्स म्याट्रिक्स के गर्ने, 1/3 को 1/3लाई 1/3 नै राखिदिनुहोस्, म्याट्रिक्स म्याट्रिक्सलाई मात्रै के गर्नुहोस् तपाईँले, मल्टिप्लाई गर्नुहोस् है। अब त्यो पहिलो कोलमले कसलाई गर्नु पर्यो, सरी रो त तिनवटा रो छ, कोलम चाहिँ कतिवटा छ त एउटै मात्र छ भने चाहिँ भ्यालु पनि केमा आउँछ, एउटै कोलममा मात्र आउँछ। कसरी आउँछ त सर भन्नुहुन्छ भने यसले यसलाई मल्टिप्लाई गर्नुहोस् ल, 3 त्यहाँ कति हुन्छ, सरी 3 यताको है, त्यहाँ कति हुन्छ नानीहरू 9
नौ।
है, 3 त्यहाँ कति आयो नानीहरू 9 आयो। फेरि यहाँ छ 3, यहाँ कति छ यता है बीको भ्यालु 2, 3 दुना कति हुन्छ 6।
नौ,
अब के हो त यहाँनिर 3 चाहियो, 3ले कसलाई मल्टिप्लाई गर्नु पर्यो तलको एकलाई, 3 एकाने कति हुन्छ 3, भनेपछि माइनस कति हुने भयो 3 हुने भयो।
नौ, तिन।
सिमिलरली 8, 8 त्यहाँ कति हुन्छ 24, माइनस कति भयो 24 हो, फेरि माइनस रहेछ।
के हो?
9 दुना कति हुन्छ 18, ल प्लस 7 एकाने कति हो किसान 7। अब हेर अर्को 1 छ, 3 एकाने 3 हो, त्यसपछि 3 दुना कति हो 6, माइनस 2 एकाने 2। सबैजनाले बुझ्नु भएको छ यो, हेर्नुहोस् त नानीहरू, यति बुझ्नु भएको छ? हेलो। ल अब 1/3 को 1/3 नै हुने भयो। अब यो माथिको सल्भ गरेर कति हुन्छ? 9 छ कति हुन्छ? 15, 15मा 3 घटाए कति आउने भयो?
12।
12।
12।
ल 24 18ले कति हुन्छ यो?
24 18।
34 कति हुने? 44, 44 भनेको 42, 42मा 7
24 18।
माइनस 42।
घटाउ कति? 35,
35।
माइनस 35।
35 आउने, माइनस कति आउने? 35 आउने भयो। ल 6 3 9, 9मा 2 घटाए 7 हो, पोजिटिभ
हो।
हजुर।
7। ल अब यसलाई के गर्ने त? हामीलाई एक्स वाइ जेडको भ्यालु चाहियो भने चाहिँ 1/3ले काट्न मिल्छ कि मिल्दैन? त्यो काट्नलाई सजिलो हुनको लागि त्यो 1/3 बाहिर राखेको कि हामीले। 1/3ले काट्दै कति हुन्छ? 12लाई 3ले काट्दा 4,
हजुर।
12लाई 3ले काट्दा कति हुन्छ? माइनस 4, माइनस 4, माइनस कति त?
हजुर, माइनस 4।
35, 35लाई सक्दैन भने माइनस 35 बाई कति हुने भयो?
35लाई काट्न सकिँदैन।
माइनस माइनस त काट्न मिल्यो नि त, 35 बाई 7 मात्र हुने भयो होइन?
Minus minus.
ल माइनस माइनस कट्छ गर्दैन नि त, माथिको माइनस र तलको माइनस,
4। 4 होला नि त सर, होइन?
35 बाई कति 3।
नै 3, माइनस 3, माइनस 3।
ल माइनस कट्यो कि?
यहाँ 3 हुने।
ल 7, 7लाई काट्न मिल्दैन भने 7 बाई माइनस कति?
हजुर। 7 बाई 3।
ल माइनस 7 बाई 3 हुने भयो। त्यसो भए
हजुर।
माइनस 7 बाई 3 आउने भयो। अब यो भनेको के हो त हेर त, एक्स बराबर हो भने एक्स भनेको के हो त नानीहरू? एक्स भनेको माथि छ फेरि, एक्स भनेको के हो त? एक्स वाइ जेड होइन? हो कि हेर त, एक्स भनेको एक्स वाइ जेड।
हो सर।
ल भनेपछि यसलाई हामीले के लेख्न पाइन्छ त? सिन्स, ल यसलाई के लेख्न पाइयो त नानीहरू? There for x भनेको कति हो त? एक्स इक्वल टु कति आयो त? यहाँ एक स्टेपमा लेखा अब, there for x equal to कति आयो त भन्दाखेरि एक्स भनेको कति हो त? एक्स वाइ जेड हो। ल एक्स वाइ जेडको फर्ममा कति आयो त हाम्रो? त्यसो भए एक्स वाइ जेडको भ्यालु, एक्सको भ्यालु माथि कति आयो त? एक्स भनेको एक्स वाइ जेड पनि हो, एक्स भनेको के पनि हो त? यो पनि होइन है, हो।
हो सर, हो।
एक्स भनेको यो पनि हो भनेपछि अब एक्सको ठाउँमा कति छ, वाइको ठाउँमा कति छ, जेडको ठाउँमा कति छ, त्यो नै के हो त? एक्स वाइ जेडको भ्यालु हुन्छ है। त्यसो भए एक्सको भ्यालु कति हुने भयो भन्न त?
एक्सको भ्यालु -4।
ल फ्रम the definition यहाँ लेख्नुहोस् अब। त्यसो भए फ्रम सक्यो नानीहरू लेख्ने है, फ्रम the के हो त नानीहरू? डेफिनेसन। ल फ्रम the के हो त? डेफिनेसन। ल फ्रम the के हो त? डेफिनेसन अफ इक्वल म्याट्रिसेस है। माथि हामीले इक्वल गरे हो नि त, इक्वल के हो त नानीहरू? म्याट्रिसेस। ल त्यसो भए इक्वल म्याट्रिसेसको डेफिनेसन अनुसार चाहिँ एक्सको भ्यालु कति, वाइको भ्यालु कति, जेडको भ्यालु कति भन? एक्स इक्वल कति आयो?
X equal to -4।
ल एक्स इक्वल टु कति त? -4,
-4।
-4। Y equal to,
Y equal to
35 by 3।
35 by 3।
ल y equal to 35 by
3।
3, 35 by 3 पोजिटिभमा होइन।
3।
ल Z equal to
Z equal to
7, minus 7 by 3।
-7 by 3।
minus 3, ल 7 बाई 3, माइनसलाई अगाडि ल्याइदियो ल, माइनस 7 बाई 3 सक्यो।
हजुर।
एन्सर मिल्यो कि मिलेन हेर त ल, एन्सर मिल्यो हेर त।
मिल्यो।
ल सारा
सर, मलाई एकछिन माथिदेखि देखाइदिनु, फेरि एउटा एकचोटि स्क्रिनसट लिनु पर्यो सर।
भिडियो आइहाल्छ नि, भिडियो हेरेर सारा न भाइ। ल भ्युज पनि बढाउनु पऱ्यो नि यहाँ किसनजी होइन? के हो किसनजी सुन्दै हुनुहुन्छ?
हजुर।
ल स्क्रिनसट लिन चाहनुहुन्छ तपाईँ?
अँ सर, माथिदेखि।
ल स्क्रिनसट लिनुहोस् ल। 5 4 3 2 1 0। ल फ्याक्टर दियो है त।
हजुर सर, अगाडि हल्का। हजुर।
5 4 3 2 1 0 भयो।
हजुर सर।
ल अब यो वी ह्याभदेखि 5 4 3 2 1 0। ल
भयो सर, भयो।
सक्यो सबैको। अब एउटा टेबलवाला गरिदिन्छु म है नानीहरू, तल टेबलवाला दिएको छ, 74 सालमा टेबलवाला दिएको छ।
ओके सर।
ल त्यसपछि सक्यो अनि म्याट्रिक्सलाई यहाँ आएर सकिएको घोषणा गरिदिन्छु म। ल लास्ट क्वेसन है अब।
सर
हजुर ल
यो 2071 या 2069 मध्ये एउटा गरिदिनुहुन्थ्यो कि?
2074को नगर्ने हो टेबलवाला।
एकछिन हेर्छु सर क्वेसन।
गर्ने हो टेबलवाला।
ल टेबलवाला एउटा गरिदिन्छु म। ल क्वेसन पढाउँदा नानीहरू सबैजनाले क्वेसन पढाएको एकचोटि।
An electronic company
question पढ के भनेको छ, question बुझ्नु पऱ्यो है।
An electrical company has obtained order for 10 laptop
Some 10 laptops of type 9 laptops of type
B
of type A, 9 laptop of type B,
B and 6 laptops of type B. Following matrix raw materials needed for each type of laptop.
and 6 laptop of type C.
Laptop ABC, row 1, 40, 50, 30, row
And table हुनेछ।
20, 10, 0, 10, 2, 1, 2, 3, 6, 4, 15,
If the cost is unit R1, R2, and R3 are 5,000, 6,000, and 4,000.
5 thousand, 6,000, 4,000, 2, 5.
Especially find the using matrix.
Cost of materials for laptop of each type, cost of materials for all laptops.
Cost
बुझ्यो क्वेसन?
Okay.
के भनेको छ क्वेसन?
हजुर बुझ्यो सर।
ल हिसाब गाह्रो भयो नि, क्वेसन त सजिलै होला नि त होइन? के भनेको छ हेर त, Electric company has obtained orders कति त 10वटा ल्यापटप्स टाइप ए भनेपछि एप्पलको हुनसक्छ, 9वटा ल्यापटप के हुनसक्छ अथवा इन्चको कुरा हेरौँला। 10वटा ल्यापटप टाइप ए भनेको 16 इन्चवाला, त्यो डबल किबोर्डवाला होइन, त्यो होला नानीहरू।
हजुर।
ल्यापटप भनेको एउटा 13 इन्चवाला हुन्छ, जुन सिङ्गल स्क्रिनवाला सिङ्गल किबोर्डवाला हुन्छ, यो डबल किबोर्डवाला भयो। टाइप ए 10वटा मानौँ है, 10वटा मगाइयो माग्यो, डिमान्ड छ। अनि सिङ्गल किबोर्डवाला 13 इन्चको भनेको मिडियम ल्यापटप 9वटा, अनि टाइप बी भइहाल्यो। टाइप सी भनेको चाहिँ के वाला त नानीहरू, अहिले म नामले भन्छु है, एबिसी भन्दा पनि नाम भन्छु, त्यही भएर बुझ्नुपर्छ तपाईँले। टाइप सीको ल्यापटप भनेको चाहिँ के हो नानीहरू, यो 8 इन्च 9 इन्चको आउँछ नि एउटा सानो बच्चाहरूले बोक्ने यस्तो, देख्नु भएको छ?
हजुर।
हो, त्यस्तो ल्यापटप हुन्छ एउटा। के हो त नानीहरू, त्यो सानो स्क्रिनवाला, सानो भयो 8 इन्चको। टाइप सी भनेको 8 इन्चको ल्यापटप, टाइप बी भनेको कति इन्चको, 13 इन्चको ल्यापटप। अनि टाइप के हो त नानीहरू, ए भनेको चाहिँ कुन रे, 15 इन्च अथवा 16 इन्चको ल्यापटप है, त्यति बुझ्नु होला तपाईँले। अनि 3 किसिमको ल्यापटप बनाउँछ अरे त्यसले होइन। The following matrix shows the के हो त amount of raw material need to each types of laptop भनेर भन्छ। र मेटेरियल्स भनेर दिएको छ नानीहरू। फलोइङ के हो त raw materials need to each types of laptop भनेको ए भनेको 15 इन्चको ल्यापटप बनाउनलाई नानीहरू हेर्नुहोस्, 15 इन्चको ल्यापटप बनाउनलाई R1 कति लाग्छ रे,
40।
R1 कति लाग्छ रे, R1 40 लाग्ने भयो। अब किलो लिटर जे पनि हुनसक्छ है, यो जेमा जेसुकै होस्, केजी होस् अथवा जेसुकै होस्, 40 लाग्छ रे। R2 कति लाग्छ रे, 20 लाग्छ रे। R3 कति लाग्छ रे नानीहरू, 10 लाग्छ भनेर भन्छ है।
10,
भनेपछि 3 किसिमको मेटेरियल चाहिने रहेछ तिनटै ल्यापटप बनाउनलाई। भनेपछि ए ल्यापटप बनाउनलाई 15 इन्चको ल्यापटप बनाउन 40 20 10 चाहिने भयो। अनि 13 इन्चको ल्यापटप बनाउनलाई कति चाहियो, 50 15 15 चाहियो होइन।
50, 15,
अनि 8 इन्चको ल्यापटप बनाउनलाई छोटा छ नि त, छोटालाई छोटै चाहिने भयो, 30 कति चाहिने, 12 12 चाहिने होला।
30,
भनेपछि मेटेरियल पनि दियो, 3 किसिमको मेटेरियल लाग्ने रहेछ। तिनटै ल्यापटप बनाउन कति किसिमको मेटेरियल लाग्ने भयो, 3
तिनवटा।
तिन किसिमको।
किसिमको है, 3 किसिमको र मेटेरियल। एउटा ऱ्याम होला नानीहरू, ऱ्याम हुनसक्छ, यो के हो त हार्ड डिस्क हुनसक्छ, यो के हुनसक्छ सिपियु हुनसक्छ, त्यसको मदरबोर्ड हुनसक्छ, जे पनि मान्न सकियो हामीले। अब यहाँ कस्ट पनि दिएको छ, तल के भनेको छ, if the cost of each units भनेर भनेको छ। R1 R2 R3 को चाहिँ हरेकलाई यो जुन R1 40 चाहिन्छ भनेको छ, 40 चाहिनेको लागि हेर्नु त एक युनिटलाई कति पर्छ रे, 5000 भनेपछि 40लाई कति पर्ने भयो त, अब मल्टिप्लाई गर्नुपर्ने भयो होइन।
5,000।
5000ले कसलाई हान्नुपर्ने भयो, 40लाई हान्नुपर्ने भयो, 6000ले कसलाई हान्नुपर्ने भयो, 20लाई हान्नुपर्ने भयो, 4000ले कसलाई हान्नुपर्ने भयो नानीहरू, 10लाई हान्यो भने ल्यापटप ए को कस्ट आउँछ कि आउँदैन?
आउँछ।
9 हजार।
आउँछ, सक्यो, सजिलै छ ल। फाइन्ड the using के हो त म्याट्रिक्स अल्जेब्रा भनेर भनेको छ। एक नम्बरमा cost of material laptop each type भनेर भनेको छ। हरेक टाइपको ल्यापटपको के निकाल्नु, हरेकको कस्ट निकाल्नु भनेको एउटा एउटाको निकाल्नु पऱ्यो। अहिले यो 10वटा छोडिदिनुहोस्, बिर्सिदिनुहोस्, अहिले एउटाको मात्र निकाल्ने। 5000 इन्टु 40, 6000 इन्टु 20, 4000 इन्टु 10 डाइरेक्ट गऱ्यो भने आउँछ क्यालकुलेटरमा, डाइरेक्ट गर्न पाइन्छ?
20,
के मेथड युज गर भने चाहिँ
पाइँदैन, म्याट्रिक्सले
म्याट्रिक्स अलजेब्रा।
म्याट्रिक्स मेथड, म्याट्रिक्स मेथड युज गर भनेको छ नि त।
भनेको छ यसले।
त्यसरी हावामा क्यालकुलेटर दाबेर चाहिँ यति भन्न पाइँदैन नानीहरू। त्यसो भए के हो त, सिस्टमेटिक ढङ्गबाट जानु पऱ्यो। म्याट्रिक्समा 3 बाई 3 को म्याट्रिक्स हुन्छ कि 1 बाई 3 को म्याट्रिक्स हुन्छ कि, त्यसरी के गर्नु पऱ्यो, सल्भ गर्नु पऱ्यो है। ल सुरु गरौँ। अन्तिम क्लास हुनसक्छ, मैले फेरि पनि भने भोलि मेरो प्रोबाबिलिटीको क्लास भएन भने नानीहरू तपाईँहरूको यो महिनाकै भन्दा पनि हुन्छ। चान्स पेपरलाई त पछि आएर फेरि भेटिहाल्छु।
क्लास सक्यो।
मेरो चाहिँ भोलिदेखि म्याडमले लिनुहुन्छ नभए, म आएन भने म्याडमले लिनुहुन्छ क्लास। त्यही भएर मेरो भोलि मैले प्रोबाबिलिटी पढाइनँ भने यो अन्तिम हुन्छ है तपाईँहरूको, यो महिनाको अन्तिम। अब अरू पार्सियल पेपरहरू त इक्जाम दिन्छन् गइहाल्छन् सकियो, चान्स पेपरहरूसँग त पछि अर्को महिना भेट भइहाल्छ, वैशाखमा नयाँ वर्षपछि हामी पुनः भेट हुने नै छौँ है। ल कति हो नानीहरू, सिरियल नम्बर कति, पेज नम्बर कति भन्नुहोस् त? 14 नम्बर, 2000 कति हो, 74। ल 2074 क्वेसन नम्बर 13, पेज नम्बर कति हो भन्नुहोस्? त्यो सोद्धा नि भन्नुहुन्न तपाईँहरू यार। 100 कति 23। ल अब सरले के गर्दैछ भने चाहिँ अगाडि रेडी हुनु पऱ्यो नि त, कोही छैन जोसिलो मान्छे। ल अब गिभन सार्नु पऱ्यो हामीले। त्यसो भए गिभनमा के दिएको छ सर भन्छ नि, the matrix showing the, त्यसलाई हामीले केमा गरौँ नानीहरू, ल the matrix लेखौँ है, showing the amount of raw materials, ल अमाउन्ट अफ के हो त नानीहरू, र मेटेरियल्स निडेड के हो त, इच टाइप्स अफ ल्यापटप। ल इच के हो त नानीहरू, type of laptop, each types of के हो त नानीहरू, ल्यापटप। ल अब हामीले के गर्नुपर्छ सर भनेर भन्छ नि, ल्यापटप हामीसँग कतिवटा छ नानीहरू, एबिसी छ है। ल ल सोइङ the numbers of के हो त, र मेटेरियल्स निड। ल अब हामी यहाँ के गर्छौँ सर भन्नुहुन्छ नि, एक्स इक्वल टु नानीहरू, एक्स इक्वल टु गरौँ, माथिको म्याट्रिक्सलाई यहाँ सारौँ, 3 बाई 3 को म्याट्रिक्स छ। ल 3 बाई 3 को के छ त, म्याट्रिक्स छ भनेपछि 3 बाई 3 यो फर्ममा राखौँ हामीले। ल 3 बाई 3 को म्याट्रिक्सको फर्ममा राखौँ। ल त्यसले जस्तो दिएको छ त्यस्तै सारौँ है। कति दिएको, 40 20 10 हो। हेर त त्यसलाई एक्स मान्छौँ हामी नानीहरू। कति छ, 40, यता कति छ 20, कति छ 10। हेर त क्वेसन जस्तो थियो त्यस्तो सारिदियो है।
10।
यहाँ कति आउने भयो दोस्रोमा, 50
15।
15, कति हो त 15 हो। ल 50 15 15।
हो।
ल के छ नानीहरू, 8 13 30
30। 12 12।
12 12।
के भयो सर?
हजुर ल कति हो भन्नुहोस् त, 12 अनि किसनजी
12, फेरि 12 सर।
12 फेरि 12 हो। ल म पनि 12मै छु, त्यही भएर 12 12 आएको जस्तो छ होइन, पर्सामा गयो भने पर्सा आउने होला।
हजुर।
त्यसै माथि भनेको कुन हो हेर्नुहोस् त, यो हाम्रो के हो त नानीहरू, ल्यापटप एबिसी भयो। यो भनेको र मेटेरियल कुन हो, R1 हो। माथि र मेटेरियल पनि लेख्नुहोस् ल, आर कुन हो यो, र मेटेरियल दिएको
हजुर।
R1, R2, R3।
R1, 2,
R1। ल Kolam, यो
R two. R three.
R3।
Kolam 1 के रहेछ, R1 रहेछ होइन, कोलम 1 हो नि त यो, कोलम 1 के रहेछ, R1 रहेछ।
हजुर।
Two.
ल यो कोलम 2 भनेको के हो नानीहरू, R2।
2।
ल कोलम 2 भनेको के हो त, R2। Kolam 3 भनेको के हो त,
R3।
R3। अब यहाँ फेरि हाम्रो रो पनि छ। रो वान भनेको के हो त? रो वान भनेको कुन हो भने त? रो वान भनेको ल्यापटप ए होला। ल एकछिन नानीहरू रो पनि लेख्नु पऱ्यो है।
हजुर।
ल यहाँ यसरी लेख त, यो रो कति त वान, रो कुन हो यो टू, रो कुन हो यो थ्री। ल त्यसो भए रो वान भनेको कुन हो त? ल्यापटप ए हो। रो वान भनेको के हो त नानीहरू? यो ल्यापटप ए को होइन त यो सामान, त्यसले टेबलमा त्यसरी दिएको छैन, हेर त।
हजुर। हजुर हजुर।
ल यो कति हो त नानीहरू? ए है। अलि लामो बनाउनु पर्ने भयो एकछिन है त। यसरी सारो त तिमीहरू सँगसँगै सार्दै जाऊ ल, अहिले टाइम लिनुभन्दा बरु मैसँग सार त। यो लास्ट क्वेसन हो नानीहरू, जति चाँडो सकिन्छ त्यति चाँडो तिमीहरू जान पाइन्छौ। यसलाई मेटाएर फेरि गर्नु पऱ्यो। ल यो सारो त किसान सँगसँगै सारो ल।
हजुर।
ल्यापटप ए, ल्यापटप कुन हो त नानीहरू? बी। धेरै लामो भयो फेरि है त। ल्यापटप ए, यो ल्यापटप कुन हो त? बी है त। ओहो किन बाङ्गो भयो? ल यो ल्यापटप कुन हो त नानीहरू? बी। अर्को ल्यापटप कुन हो भन्नुहोस् त?
सी।
ल
C.
यो ल्यापटप कुन हो नानीहरू? बी।
C.
ल ल्यापटप सी।
यो ल्यापटप सी।
ल अब ठिक छ। पछाडि ल्यापटप भनेर लेख्नुहोस् है तपाईँहरूले। यहाँ के हो त्यो तिनवटा नानीहरू? यो ल्यापटप होला। यल ए के हुन्छ? P T O P हो ल्यापटप। स्पेलिङ आउँछ आउँदैन?
हजुर।
हेर्नुहोस् त। ल यस ल्यापटप हो कि ल्यापटप हो?
ल्यापटप.
ल ल्यापटप,
ल्यापटप्स।
ल्यापटप्स। एबिसी भनेको के हो त नानीहरू? ल्यापटप्स भयो है त। ठिक छ, अगाडि बढाउँ।
बढाउँ बढाउँ सर।
ल एबिसी के भयो त नानी? ल्यापटप्स भयो। अब के गर्ने त सर भन्नुहुन्छ भने पहिला त हामीले सिङ्गलको निकाल्नु पऱ्यो, त्यही भएर हामीलाई त्यो माथिको 10 9 अहिले छोडिदिनुहोस्, त्यो पछि मल्टिप्लाई गर्दा आइहाल्छ त्यो। पहिला इन्डिभिजुअल निकाल्नलाई के गर्ने सर भन्नुहुन्छ, त्यसले अब के दिएको छ हामीलाई? हरेकको तल कस्ट पनि दिएको छ कि छैन? 5000 6000 कति कति भनेर दिएको छ होइन?
हजुर।
त्यसलाई बनाउँला, त्यसलाई जेड मानौँ वाइ मानौँला।
हजुर।
द लेख त, सँगै लेख है, म सँगसँगै जाउँला। The matrix यो नै सोइङ, अब तल के राख्छौँ त? प्राइस राख्छौँ ल। कस्ट अफ के हो त? इच मेटेरियल है। कस्ट अफ के हो त नानीहरू? इच युनिट्स अफ के के छ माथि हेर त, R1 R2 R3 छ होइन त। हरेकको कस्ट कति कति दिएको छ? एउटाको 5000 6000 कति भने होला। ल R1 नानीहरू हेर त के हो त? R1 कति हो? R2 R2 and के हो त? R3 को कस्ट दिएको छ ल। कति हो भन त? R1 R2 R3 को कस्ट कति हो भनेर त?
R1 को 5000।
इन रुपिजमा दिएको छ ल। इन केमा दिएको छ सर भने रुपिजमा। त्यसलाई हामी के मान्छौँ? वाइ मान्छौँ है, वाइ मान्छौँ। कुन म्याट्रिक्समा छ यो? सिङ्गलमा छ ल। यसरी केमा छ यो? 1/3 होइन, 1/3 को म्याट्रिक्स छ। कति छ कस्ट भन्दा के छन्? 5000
5000, 6000, 4000।
6000।
6000 कति छ? 4000।
4000।
ल 5000 6000 4000। यो भनेको के हो त नानीहरू? R1 R2 R3 को है। माथिको देखाउँदा नि हुन्छ तिमीहरूलाई। R1 R2 R3 भनेर लेख्दा नि हुन्छ यतापट्टि। ल यहाँ लेख तिमीहरूले R1 R2 R3 भनेर, नत्र यसलाई यसो गर न सिधै लेख, एकैछिन म लेखिदिन्छु है। ल यति ठुलो बनाए चाहिँ यहाँ लेख्न मिल्छ कि। यो 5000 भने कति त? R1 हो। कति हो नानीहरू? R1। ल 6000 भनेको आर कसको हो? टूको हो। आर कति हो? 2। 4000 भने आर कति हो? 3।
हजुर।
ल तिमीहरूले पनि लेख है सँगसँगै। आर कति हो त?
3। ल ठिक छ, ठिक छ किसनजी, बढिया बा।
हजुर, बढिया सर।
ल त्यो भयो भने राम्रो होला। अब हेर त ठिक छ नि त। ल वाइ भइहाल्यो नानी। ल यहाँसम्म सारो सबैजनाले अगाडि बढाउँ। ल वाइ भइहाल्यो।
भर्दै गरौँ सर, सार्दैछौँ हामी।
अब एक्स पनि मान्यौँ, वाइ पनि मान्यौँ, अब के हो त जेड पनि मान्यौँ। ल अब जेड मानौँ। जेड भनेको कुन हो त? माथि 10वटा ल्यापटप दिएको छ कि छैन, त्यसलाई नै सारौँ इक्वेसनमा है त। त म्याट्रिक्स लेख्नु त नानी, matrix showing order demand छ नि त बजारमा, कति कति छ हेर त माथि। सोइङ अर्डर्स फर के हो त ल्यापटप कति कति हो हेर त। ल्यापटपको डिमान्ड एबिसीको कति हो?
10, 9, 6।
ल्यापटप अफ के हो त नानी? टाइप ए हो, टाइप के हो त बी, एन्ड टाइप के हो त सी।
बी।
ल टाइप के हो त सर भन्छ नि सी। टाइप एबी कति त नानी? सीको अर्डरहरू हेरौँ है त। यसलाई हामी के भन्छौँ? जेठ मान्छौँ। त्यसो भए जेठ भनेको कतिमा आउने भयो? 1/3 को केमा हुन्छ नानीहरू?
एबिसी।
ल 1/3 होइन, 1/3मा होला, 1/3मा हुने भयो। 1/3 भनेको कति? 10 9 6 हो।
हो।
ल त्यसो भए यसलाई इन्सर्टै गर्नुपर्ने भयो है त। इक्वेसन ब्राकेट ल 1/3 यसरी राख्नु पऱ्यो। कति कति हो? 10 9 6।
6।
हजुर।
ल यो कुन कुन हो त सर भन्छ नि? ल्यापटप कुन हो त?
यस्तो किन
ए ल्यापटप कुन हो? ए ल्यापटप कुन हो?
बी।
बी ल्यापटप कुन हो नानीहरू?
सी।
सी। ल यो भनेको क्वेसन मात्र साह्रै हो, अहिलेसम्म केही गरिरहेको छ हामीले? हेर्नुहोस् त
यो रोमा राखिदिनु भयो सर?
हजुर।
यो रोमा राखिदिनु भयो 10 9 जेडको भ्यालु।
भनेको अहिले त्यो ल्यापटप क्यालकुलेसन गर्दा यस्तै आउँछ कि, यो यसरी दिएको छ नि त तिमीलाई क्वेसनले।
ए
क्वेसनले के गरिरहेको छ? पहिला तिमीले यसरी मटेरियल गर्छौ, र मेटेरियल निकाल्छौ। ल्यापटप यसलाई कसरी रोमा राख्छ सर भन्नुहुन्छ भने ल्यापटप हामीलाई के भनेको छ?
हजुर
एबिसी भनेको छ होइन। एबिसीले अहिले मल्टिप्लाई गर्नुपर्छ कि यो अहिले केमा छ?
हजुर।
कोलममा छ। कोलमले कसलाई मल्टिप्लाई गर्नु? यो हेर त माथि एबिसी ल्यापटप माथि केमा छ? यो एबिसी केमा छ?
रोलाई।
यो कोलममा छैन।
रो।
हजुर हजुर।
कोलमले कसलाई मल्टिप्लाई गर्नुपर्छ? रोलाई मल्टिप्लाई गर्न सजिलो हुन्छ कि, जसरी पनि मल्टिप्लाई गर्ने हो, मल्टिप्लाई गर्न कसरी राख्ने भन्ने कुरो हो तिमीले।
रोलाई।
ल सक्यो।
हजुर।
मल्टिप्लाई गर्न कसरी सजिलो हुन्छ भन्ने हो कि। अब यहाँनिर R1 R2 R3 दिएको छ। मल्टिप्लाई गर्नलाई के गर्नु पर्यो? माथि केमा दिएको थियो? R1 R2 R3 केमा दिएको थियो हेर त? रोमा दिएको थियो होइन। माथि केमा दिएको छ?
हो।
R1 R2 R3 Roma छ भने हामीले यहाँ मल्टिप्लाई गर्नलाई केमा राख्यौँ? यसलाई, यसको रुपिजलाई कोलममा राख्यौँ।
कोलम।
कोलुममा।
अब एबिसीमा थियो नानीहरू, कोलममा थियो भने यसलाई मल्टिप्लाई गर्न केमा राख्यौँ? रोमा राख्यौँ। ल अब ए नम्बरमा के निकाल भने सकिसक्यो, मल्टिप्लाई मात्र गरिदिने हो।
रोमा।
अब ए नम्बर लेख ल, हिसाब सकिसक्यो नानीहरू। अब त मल्टिप्लाई गर्न जसलाई आउँछ त्यसले सकिहाल्यो हिसाब। ल एमा के निकाल्न छ? Matrix showing cost of material भने होइन इच ल्यापटप। ल क्यालकुलेसन लेख अगाडि।
हजुर।
एक नम्बरमा के लेख नानीहरू? क्यालकुलेसन। ल कस्ट अफ के हो त?
क्यालकुलेसन।
मटेरियल। ल cost of materials for laptop. ल ल्यापटप अफ के हो त? इच टाइप, इच टाइप। ल ल्यापटप अफ के हो त? इच टाइप भनेर लेख्नुहोस् रुपिजमा। ल रुपिजमा निस्किन्छ है। अब त्यसो भए मल्टिप्लाई गर्न के गर्नु पर्यो त? इचको निकाल्न एक्स र वाइलाई मल्टिप्लाई गर्ने आउँदैन? आउँछ आउँदैन? यक्स भनेको के हो त?
आउँछ आउँछ सर।
आउँछ।
र मेटेरियल हो। यो भनेको कस्ट अफ र मेटेरियलको युनिटलाई कस्ट मल्टिप्लाई गऱ्यो भने त्यसको टोटल कस्ट आइहाल्छ। त्यसो भए के गर्नु पर्यो हामीले? यक्स र वाइलाई के गर्ने? मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्न कति सजिलो छ तिमीहरूलाई थाहा छ नै यो। त्यसो भए हामीले के गर्नु पर्यो त? यक्स र वाइलाई के गर्नु पर्यो नानीहरू? अब मल्टिप्लाई गर्नु पर्यो है। ल एकैछिन हेर, अब यहाँ इक्वल टु लेख। यक्स भनेको कति हो त सर भन्छ नि, यो यक्सलाई सार वाइलाई सार ड्याङ ड्याङ मल्टिप्लाई गर्दै सकियो होला। यक्स भयो, यो वाइसँग के गर्ने? मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्न आइहाल्छ तिमीहरूले, यत्रो सिकाएर ल्याएको छु मैले। यहाँ आएर मल्टिप्लाई गर्न आएन भने जानेको तिमीहरूलाई। ल एकछिन ध्यान दिएर आउँदैन भने कसैलाई नानीहरू म सिकाउँछु है। अब हामीले यो हेरेर त कोलमलाई मल्टिप्लाई गरेपछि चाहिँ एन्सर केमा आउँछ? कोलममै आउँछ। हेर त नानीहरू केसँग यो एउटा कोलमसँग कोलम वानसँग मल्टिप्लाई गरेपछि एन्सर पनि कोलममै आउँछ कि आउँदैन? कोलममै आउँछ है। ल अब एन्सर केमा ल्याउनु पऱ्यो? कोलममा ल्याउनु पऱ्यो हामीले। ल हेर अब कसरी हुन्छ त सर भन्नुहुन्छ भने पहिलो रोले पहिलो कोलमलाई, यो कोलमलाई मल्टिप्लाई गर, यो पहिलो रो भनेको चाहिँ कति छ? 40 छ, 40ले गर, 4 40 पञ्चे कति हुन्छ? 40 पञ्चे कति हुन्छ? 4 पञ्चे होइन न
2
20 भनेपछि कतिवटा जिरो भयो? 4वटा जिरो भने 2 लाख
2 लाख।
प्लस अर्को गरेर 20ले कतिलाई 6 गर्नु पऱ्यो, 20 छक्का कति हुन्छ? ल 2ले गरेर 6 दुना 12 भने कतिवटा जिरो? 4वटा जिरो, 1,20,000। हेर है चेक गर। अर्को कति छ नानी? 10 छ, 10ले कतिलाई 4लाई गर कति हुन्छ? 10 चौको 40 हो, 40,000 हो।
हो, 40,000।
40,000लाई एउटाको 4,000 भने 10वटाको 40,000 हो। ठिक छ। ल अब दोस्रो रोले, दोस्रो रो भनेको 50देखि सुरु गर्नु, 50 15 15 गर्नु पऱ्यो। ल 50ले गर पहिला, 50 पञ्चे कति हुन्छ? 5 पञ्चे 25 हो, 4वटा जिरो, 2,50,000 हो।
25। हो।
ल अर्को गर 15, 15 छक्का कति हुन्छ? 90।
1500।
ल कति हजार?
90।
90,000, 90,000 प्लस अर्को फेरि 15 चौको 60,000। ल अब तल्लो रोले 30 12 12ले मल्टिप्लाई गरेर फेरि 30ले मल्टिप्लाई गरेर 30 पञ्चे 150 हो, 1,50,000।
60। 1.5 लाख।
ल 12 छक्का
12 छक्का 90।
72,000, 12 छक्का 72 होइन?
हो।
ल 12 चौको 48। सक्यो त नानीहरू, एन्सर यति नै होला।
48,000।
जति जति आउँछ त्यति त्यति एन्सर। ल माथिको सबै जोड्दै उता अब प्लस प्लस गरेर निकाल कति आउँछ यो? 2 लाख 3,60,000 हो। ल
माथि 3,60,000,
60,000, यसमा
4 लाख,
4 लाख, यसमा
2,70,000।
2 लाख कति त 70,000। ल अब अघि एबिसी भनेर लेखाएँ नि त, यहाँ एबिसी भनेर लेखाएको छ त, ए बी यो तिनीहरू सी, एबिसी के आयो यो कस्ट आयो, सक्यो ल।
मल्टिप्लाई एकपल्ट भनिदिन्छु न।
के भनिदिनु नानी, अब कहाँबाट सुरु गरौँ भन्नुहोस् त। मल्टिप्लाई भनेको रोले कसलाई गर्ने त? कोलमलाई गर्ने है। यहाँ एउटा मात्र कोलम छ, यहाँ एउटा मात्र कोलम छ, यो पहिलो रोले मल्टिप्लाई गर। यो रो भनेको कति हो त? 40 20 10। 40ले पहिला यो कतिलाई? 5लाई मल्टिप्लाई गर्दा ए 40 पञ्चे कति हुन्छ त सर भन्नुहुन्छ भने 200 हुन्छ, 2 लाख भयो। 20ले कसलाई गर्ने? 6लाई, 6 दुना कति हुन्छ? 12 भनेको कति त? 1,20,000 हुन्छ। अनि 10ले 4लाई गरेर 10 चौको 40 हुन्छ, कति आयो? 40,000 आयो। यो पहिलो रोले यो कोलमलाई मल्टिप्लाई गर्ने है, के आउँछ त? पहिलो रो आउँछ होइन नानीहरू, रो वान रो कोलम वान आउँछ। दोस्रो रोले यो के हो त? कोलमलाई मल्टिप्लाई गर्ने के आउँछ? सेकेन्ड के आउँछ? रो आउँछ, सेकेन्ड रो सेकेन्ड कोलम के अरे फर्स्ट कोलम। अनि यो 30 12 12ले कसलाई मल्टिप्लाई गरेको यो? 5 6 4। अब अहिलेसम्म मल्टिप्लाई गर्न आउँदैन भने त के गर्छौ त अब? सकिँदैन है।
भयो सर, बुझेँ।
मल्टिप्लाई त्यही हो। अब त्यत्रो मैले अघि पनि भनेको छु, त्यत्रो मल्टिप्लाई गरेर आएको छौ तिमीहरूले। ल सक्यो, एन्सर यति नै हो। त्यसो भए ए को कति, बीको कति, सीको कति रहेछ त हेर त नानीहरू एन्सर। ल यहाँ लेख त्यसो भए हिन्स कति आयो एन्सर? एन्सर मिल्यो कि मिलेन हेरेर ओलिगलमा the cost of answer मिल्यो?
इच मिल्यो।
ल लेख the cost of मटेरियल्स।
मिलिसक्यो सर।
10 मार्क्समा कति सजिलो छ हेर, क्वेसन हेर्दा मात्रै डर लाग्ने हो कि नि यो। मेटेरियल्स पर ल्यापटप के हो त?
हो।
A B and C are कति कति आयो भने त ए को कति आयो? रुपिस 3,60,000। ल बीको कति आयो किसान? 4 लाख।
4 लाख।
ल बीको कति आयो सर भन्दा नि 4 लाख। एन्ड सीको कति आयो?
2,70,000।
2,70,000।
ल एन्ड सीको कति? 2,70,000। के हुन्छ अब सँगै राखेपछि रेस्पेक्टेभली है, रेस्पेक्टेभली भनेर लेख्न सकियो। यति गरे नि 5 मार्क्स आयो है, एउटा गरेको 5 मार्क्स हो यो। 10 मार्क्स क्वेसन होइन यो हो नि। ल एउटा गरे 5 मार्क्स। अब बी नम्बरमा हेर्दा त हामीसँग के आयो त? एउटाको यति आयो भने हामीलाई कतिवटा चाहियो त? एउटा ल्यापटपलाई 3,60,000 पर्ने रहेछ ए भने 10वटा ल्यापटप कति पर्ने भयो त? सकिएन अब।
इन्टु 10 गरिदिने। तर इन्टु 10 त्यति गर्न पाइन्छ भन्नुहोस् त? इन्टु 10 त्यति गर्न पाइन्छ? हेलो, दुई कक्षाको हिसाब हो यो, त्यति गर्न मल्टिप्लाई गर्न पाइनलाई।
पाइँदैन।
ल लेख्नुहोस्, क्यालकुलेसन के हो त?
होइन।
कस्ट अफ के हो त materials, cost of materials for के हो त अल ल्यापटप। एन्सर कति आउँछ त तपाईँहरूलाई थाहा छ, तर त्यो एन्सर पनि केमा त प्याटर्नमा देखाउनु पऱ्यो है, त्यतिकै लेख्न पाइँदैन। ल त्यसो भए के गर्नु पर्ने नानीहरू, हामीले जुन निकाले, हामीले निकाले के निकालेको त एक्स why निकालेको कि नि यो हो।
हो।
एक्स वाइले केले मल्टिप्लाई गर्नु पऱ्यो अब? जेडले मल्टिप्लाई गर्नु पऱ्यो। ल त्यसो भए जेडले कसलाई मल्टिप्लाई गर्नु पऱ्यो त अब? एक्स वाइलाई के गर्नु पऱ्यो? एक्स वाइको भ्यालुलाई जेडले के गर्नु पऱ्यो? मल्टिप्लाई गर्नु पऱ्यो। ल इक्वल टु लेख्नुहोस् यहाँ। अब इक्वल लेख्नुहोस्, पहिला जेड चाहियो हामीलाई, जेड भनेको कति छ? अब मल्टिप्लाई नआउनेले फेरि ध्यान दिएर हेर्नुहोस् है, अहिले फेरि कहाँबाट आयो भने सोध्नु भयो भने मारिदिन्छु मैले। अब यत्रो हिसाब गरिसकेको छ, च्याप्टर सकिसकेपछि लास्टमा मल्टिप्लाई कसरी गर्ने भनेर सोध्न पाइँदैन तपाईँहरूले। ल यो हेर्नु नानीहरू, यो के हो त? जेड हो कि होइन? जेड भनेको कति हो? 10 9 6 हो। एक्स why भनेको कति हो त? यो 3 60 4 लाख 2 70 हो कि होइन? एक्स why भनेको हो कि होइन? ल अब हेर्नुहोस्, यो रोले कसलाई मल्टिप्लाई गर्ने? कोलमलाई मल्टिप्लाई गर्ने बित्तिकै सक्यो है त नानीहरू। रोले कसलाई मल्टिप्लाई गर्ने? कोलमलाई मल्टिप्लाई गर्ने, ठिक छ। ल एन्सर केमा आउँछ त सर भन्नुहुन्छ नि, यो रोमै आउँछ। ल मल्टिप्लाई गर अब यो 10ले 3,60,000लाई मल्टिप्लाई गरेर कति हुन्छ? 10ले 3,60,000लाई मल्टिप्लाई गरेर कति हुन्छ? 36 लाख।
36 लाख सर।
ल तिमीहरूलाई गरेर देखाउँछु, तिमीहरूले त अति नै गर्ने भयो मलाई। ल 10 इन्टु कति त? 3,60,000 गर्नु पऱ्यो।
60,000।
यो 9 इन्टु कति हुन्छ यो? 4 लाख।
9 इन्टु 4 लाख।
9 इन्टु कति त? 4 लाख। ल 6 इन्टु कति त? 6 लाख। ल भोलि पर्सि अर्को क्लासमा गएर थर्काउन पाइयो नि, घुर्की लाउन पाइयो नि। स्टार्टिङ फर्स्ट इयर पढाएको क्यालकुलेटर धरि मैले दाब्नु पर्थ्यो भनेर भन्नुपर्छ, बेइज्जत गर्नुपर्ने तपाईँहरूको। ल मल्टिप्लाई गर्नुहोस् त कति आउँछ अब? कति आउने भयो सुरुमा?
सर यो 6 लाख हो कि 2,70,000 हो सर यो?
36, 2,70,000। ल 2,70,000। ल कति आउने भयो यो? 36 लाख आउने भयो। कति आउने भयो नानीहरू? 36 लाख आउने भयो। 36 लाख। यता कति हुन्छ? मै दाबौँ क्यालकुलेटर।
36 लाख।
यो पनि 36 हो।
36 लाखै हुन्छ। हजुर।
ल यो पनि 36 हो।
हजुर।
16,20,000।
36 लाख। ल सबै 36 36
6।
यो त 16,20,000।
आयो। 9 चौको 36 कति हुन्छ?
लास्टको
27को कति हुन्छ यो लास्टको?
16,20,000।
16,20,000।
16,20,000 सर।
ल 16,20,000। सक्यो त। अरू केही छ अब? ल
सर त्यो मल्टिप्लाई सर यो बिना गरेको मल्टिप्लाई गरेर नदेखाइकन डाइरेक्ट आन्सर जाने हुन्छ है।
88,20,000।
यत्तिकै लेख्न पनि पाइयो है। 36 36। यो तपाईँहरूको लेभल धेरै नै कमजोर भएको भएर त्यो देखाएको मैले।
अँ।
कुन लेभलमा?
88,20,000।
ल
88,20,000 आयो।
के को टोटल?
टोटल
बीको।
ल सबै कति आयो त नानी जोड्दा?
20,000।
20,000।
88,20,000। ल सक्यो।
सर, यस्तो हिसाब ल्याउनु त भाग्यमा लिएर आउनुपर्छ जस्तो लाग्छ सर।
हजुर हो सक्यो। 10 मार्क्स आइसक्यो। ल 18 लाख कति आयो त? 20,000 आयो।
88 8 8।
88,20,000 हो सर।
88।
88 लाख। ल अब यहाँ लेखिदिनुहोस् हेन्स भनेर। ल हेन्स के आयो त नानीहरू? The cost of the के हो त टोटल?
10 marks आयो।
अघिसम्म के के नै जस्तो लागेको थियो, त्यो मल्टिप्लाई धेरै गर्न आउँदैन, अहिले 10 मार्क्स भने खुसी भएको छ नि खुब। ल टोटल कस्ट के हो त नानीहरू फर के हो अल ल्यापटप्स कति आयो भन्नुहोस्? Is rupees
88,20,000।
8,20,000। सक्यो। ल तपाईँहरूलाई त 2 मार्क्समा मात्र आउनुपर्ने हो म्याट्रिक्स, सिक्क हुन्थ्यो होइन।
ल्याङ्ग्वेजवाला सोध्छ नि सर त्यसमा।
ल यसलाई स्क्रिनसट लिन्छ नानीहरू, सक्यो। यसैसँग तपाईँहरूको म्याट्रिक्स पनि सकिएको घोषणा गर्दछु। भोलि मैले भ्याएँ भने तपाईँलाई प्रोबाबिलिटी पनि पढाइदिउँला, नत्र प्रोबाबिलिटी नपढिनु हुन्छ। त्यो पनि 2 मार्क्स 5 मार्क्समा आउने हो। धेरै च्याप्टर पढेर धेरै टेन्सन पनि लिनु हुँदैन। ल अब एउटा लास्ट भनेको त्यो बरु तपाईँहरूले त्यो उयो आउँछ तपाईँलाई 5 मार्क्स 10 मार्क्स 15 मार्क्समा आउँछ के अरे त्यो अर्को त्यो डब्बावाला गरेको थिएँ नि अस्ति, क्वान्टिटेटिभ एनालाइसिस होइन
हजुर।
नानीहरू हो। क्वान्टिटेटिभ एनालाइसिस प्र्याक्टिस गर्नुहोस्, यो डिटर्मिनेन्ट्स प्र्याक्टिस गर्नुहोस्, म्याट्रिक्स प्र्याक्टिस गर्नुहोस् बरु। अगाडिको त 3देखि 9सम्म त सबै गर्नै पर्यो, एउटा पनि छोड्नु भएन।
कोरिलेसन।
3 4 5 6 7 8 9 त्यो प्राइस के त इन्डेक्ससम्म कहीँ पनि छोड्नु भएन। हरेक च्याप्टरबाट 10-10 मार्क्स सोधे पनि कति आयो त्यो? 90 मार्क्स आएन? कति मार्क्स आयो गर्न त 3देखि 3 4 5 6 7 8 9 भने चाहिँ कतिवटा 7वटा च्याप्टर भयो। त्यो 7वटा च्याप्टरबाट 10-10 मार्क्स आयो भने 70 मार्क्स, त्यसबाट 2-2 मार्क्सको क्वेसन पनि आउँछ। त्यसबाट 10 मार्क्स आयो भने कति? 80 मार्क्स। 15 15मा 2 2 5 5मा थप्यो भने कति? 90 मार्क्स त त्यहीँबाट भयो क्या तिमीहरूको। 90 मार्क्स भयो। यता तिमीले क्वान्टिटेटिभ एनालाइसिस गऱ्यो भने पनि कति मार्क्स आयो? 10 मार्क्स आयो। 100 मार्क्सको क्वेसन सल्भ गरिहाल्छौ। त्यही भएर म्याट्रिक्स डिटर्मिनेन्ट्स पढ्नु पर्दैन भनेर भने मैले वास्तवमा, बुझ्यौ? ल भोलि भयो भने
डिटर्मिनेन्ट सजिलो रहेछ कि सर, आइहाल्यो भने पनि गर्न मजा होस् यो हिसाबले मात्रै सर।
सजिलो हुन्छ, यो टाइम सेभ भयो नि त। सुन न, यसमा 10 मार्क्स तिमीहरूले यो अहिले गऱ्यो भने म्याट्रिक्स 10 मार्क्सको यो गर्दा कति छोटो छ, सजिलो छ होइन यो।
हजुर।
अब यही टाइममा चाहिँ तिमीले क्वान्टिटी कोरिलेसन रिग्रेसन गऱ्यो भने टाइम धेरै लाग्दैन त, लाग्छ नि त।
हजुर। लाग्छ लाग्छ सर।
टेबलै कत्रो हुन्छ हेर त, कति धेरै क्यालकुलेसन गर्नुपर्छ, टेबलभित्र टेबल बनाउनुपर्छ।
अँ।
अनि त्यस्तो बेलामा छानेर यो सजिलो हुन्छ नि यो गर्नु
अब यही क्वेसन सुन्नु न, यही क्वेसन आयो भने मैले त्यही 10देखि 12 मिनटमा सकाइदिन्छु सर क्वेसन।
हो, त्यति पनि लाग्दैन। अब यो पछाडि दिएको यो भाषावाला सबै डब्बावाला सबै सेम हो यो नानीहरू है।
हजुर।
पछाडि पछाडि हेर त, त्यो डब्बावाला तिमीहरूलाई किसनले कुन कुन भन्दै थियो त्यो सबै त्यही हो, प्याटर्न त्यही नै हो। ल म एकचोटि तिमीहरू देखाइदिन्छु ल। यहाँ हो त क्वेसनमा, यहाँ हेर त D1 D2 भनेर दिएको छ नि। D1 D2 भनेर के दिएको छ त? क्वान्टिटी पर केजी D1 र D2 को भनेर दिएको छ। अघि हामीलाई ल्यापटप भनेर दिएको थियो। कम्पनी 2 टाइप्स अफ के हो त ड्रग भनेर भनेको छ। यो भनेको ल्यापटप 1, ल्यापटप के हो त नानीहरू 2 होइन। हेल्प अफ केमिकल भनेर चाहिँ के हो त? अहिलेको र मेटेरियल भने जस्तो भयो। भने तिमीहरूलाई र मेटेरियल कुन दियो यो? ए R1 R2 R3 दिएको जस्तो भयो होइन। हेर त नानीहरू, R1 के दियो त?
अँ।
यो R1, यो R2, यो के दियो त नानीहरू? R3 दियो।
R3।
हो, R1 R2 R3 दियो। त्यो बनाउन चाहिने के हो त? केमिकलहरू हो। अब यहाँ तिमीहरूलाई के दिएको छ भन्दाखेरि केजी अफ के भनेको छ त? The quantity of chemical requirement per KG is D1 and D2 के भन्छ D1 भनेर दिएको छ। भनेपछि C1 C2 C3 दियो तिमीहरूलाई। अब यो D1 D2 भनेको चाहिँ ल्यापटप हो नानीहरू होइन। अघि हामीलाई सोधे जस्तो के हो त? ल्यापटप हो। त्यो ल्यापटपलाई चाहिने के दियो त? त्यसले कस्ट दिएको छ, यो सरी क्वान्टिटी दियो। यो चाहिँ के दियो त? डिफ्रेन्ट टाइप्स अफ के हो त? प्राइस दिएको रहेछ। ल यो चाहिँ के दिएको रहेछ तिमीहरूलाई? प्राइस दिएको रहेछ। अब यिनीहरूको के छ त? तिमीहरूसँग यहाँ D1 छ होइन, D2 छ। यसको निकाल्नु पर्छ एक नम्बरमा find the price of each KG market by using के हो त? म्याट्रिक्स अल्जेब्रा भनेर भनेको छ। भनेपछि अब तिमीहरूसँग यो कतिको म्याट्रिक्स भयो? 3 बाई 3 को म्याट्रिक्स भयो होइन। हेर त, हो 3 बाई 3 को म्याट्रिक्सले यो कति बाईको म्याट्रिक्स हुने भयो?
हजुर। हजुर हजुर सर।
2 बाई 2 र
2 बाई
2 बाई 2 को, 2 बाई 3, सरी 2 बाई 3 होइन।
तिनै हो क्या अरे? अँ, 2 बाई 3।
पहिला के हुन्छ? रो हुन्छ, याद राख। रो कतिवटा छ यहाँ? तिनवटा रो छ।
दुईटा।
कोलम कतिवटा छ माथि? दुईटा।
दुईटा।
तिनटा।
भनेपछि 3 बाई कति हुने भयो? 2 को म्याट्रिक्स हुने भयो।
दुई।
माथिको 3 बाई कति हुने भयो? 2 को म्याट्रिक्स हुने भयो।
दुई।
अब यसलाई तिमीहरूले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो। भनेपछि D1 भनेको ड्रग्सको के निकाल्नु पर्यो हामीले? अब मल्टिप्लाई गर्न जहिले पनि अपोजिट हुनुपर्छ क्या, कोलममा छ भने उयसमा आउनु पर्यो। भनेपछि तिमीहरूले के गर्ने त सर भन्नुहुन्छ नि, अब केमिकल तिनवटा छ, छुट्टा छुट्टै निकाल न, D1 को छुट्टै निकाल, D2 को छुट्टै निकाल के, बुझ्यौ? कसरी गर्ने सर भन्छ, D1 र D2लाई मिक्स नगर्ने तिमीहरूले। यहाँनिर यसो गर नानीहरू, पहिला D1 मात्र बनाऊ, 3 बाई 1 को म्याट्रिक्स बनाऊ, यो D1 बनाऊ। D1 को म्याट्रिक्स भनेको 3 बाई 1 को भनेको कति कति छ हेर त एकचोटि क्वेसनमा। D1 भनेको 10 16 8 हो, 10 कति छ?
हजुर।
16 8।
10 16 8।
ल 10 16 8 छ, यसलाई एक्स मान ल तिमीहरूले, एक्स मान यो D1लाई। अर्को वाइ भनेको तिमीहरूले के मान? वाइ भनेको D2लाई मान। अर्को जेड मान्न पाइयो नि त, जेड भनेको तल के दिएको छ? क्वान्टिटी दिएको छ होइन।
हजुर।
तल हेर्दा के दिएको छ? प्राइस दिएको छ। ल प्राइस भनेको M1 M2 M3 भनेर दिएको छ तिमीहरूलाई। केमिकल 1 केमिकल 2 केमिकल 3 भनेर 3 बाई 3 को म्याट्रिक्समा कति कति छ भनेर त यो छुट्टा छुट्टै गर्नु पर्यो तिमीहरूले। 20 8 6,
20 28 6।
ल 20 कति त 8 कति छ नानीहरू? 6। अर्को भन
8 6 अनि अर्को 19 9 7।
9 कति त 7। ल अर्को भन
16 7 8।
16 7 8।
16 7 8।
ल 16 कति छ त? 7 8 छ।
8।
अब यसलाई के प्राइस चाहियो भने यो दुइटालाई के गरेर मल्टिप्लाई गरेर D1 को प्राइस आउँदैन, मल्टिप्लाई गरेर त ल 10ले पहिला कसले मल्टिप्लाई गर, 20ले मल्टिप्लाई गर, जेडले पहिला मल्टिप्लाई गर, 20ले मल्टिप्लाई गरेर त 20 दसन कति हुन्छ?
हजुर।
200।
ल 20ले मल्टिप्लाई गरेर नानीहरू 20 दसन कति हुन्छ? 200 हो। कति भयो?
हजुर।
200 प्लस 19ले गरेर किसान कति हुन्छ?
200।
19 दसन 190
90।
90।
हो। अर्को 16ले गरेर कति हुन्छ? 16 8
160।
160।
260,
160 सर।
160।
160। ल यस्तै कति आयो त? 60 आयो। मैले रफ मात्र गरिदिएको है तिमीहरूलाई, आफैले बनाउनु पर्छ तिमीहरूले। अब सिमिलरली अब यो 8 9 7ले पनि गर्नु परेको भएन।
हजुर।
पऱ्यो।
पऱ्यो।
यो भनेको हामीले के को निकालेको अहिले? यो भनेको के को निकालेको?
80।
यम वानको निक्ल्यो। यम वानको त आयो नि त, यो यम वानको अघि नै हो।
आयो सर।
हो।
हो।
यम वानको सबै जोडा त कति हुन्छ? 200 प्लस 190 प्लस 160 जोडा कति हुन्छ?
550।
550। ल एम वानको एन्सर मिल्यो कि मिलेन? डी वानमा एम वानको एन्सर 550 छ कि छैन हेर भोलि बेलामा। डी वानमा एम वानको एन्सर कति आएछ? 632 हो। Price of per KG of
हजुर sir.
हो sir.
drug D1 in market M वानको भ्यालु कति आएछ? 632।
32।
हजुर।
के मिलेन त्यसो भए है त।
सर त्यहाँ 160 हुँदैन।
कति हुन्छ?
8 इन्टु 16 गर्दाखेरि 128। प्लस 200 प्लस
अनि तिमीहरू बिगार्छौ अनि फेरि गर त एकचोटि,
8।
मिल्नु पऱ्यो नि, त्यही हो गर्ने सबै।
हो, 8 इन्टु 16 होला नि त सर। 8 इन्टु 16।
त्यही त 8 इन्टु 16 गर न कति हुन्छ त नि, त्यही त भन्दैछु मैले।
8 इन्टु 16 गर्दाखेरि 128।
128।
128।
128।
फेरि जोड त
200 अनि 10
518।
128 गरेर लगा त,
19 हो नि त। एक 190 प्लस 128, 518 आउँछ के हो?
90।
518।
अझै मिलेन।
सर।
20 19 16 हेर्दा नि 20 19 16 होइन,
200, यसको 190, 1296, 8 इन्टु 16।
एम वान एम वान है त,
518 आउँछ यसले।
C1 C2 C3 518 आयो होइन।
हजुर।
एम टूको चेक गरेर त एकचोटि, डी टूमा कति छ एम टूको है
80 अनि त्यसपछि 90 प्लस 80 90 170 अनि
2000 कति हो? 2000 कति हो? कति क्वेसन हो किसान यो?
226 हुन्छ सर।
226। यो पनि मिल्दैन।
इन्टु 10 19 इन्टु 16, 19 इन्टु 16 हो र?
19 इन्टु 16 होइन सर।
यो डी वानको हेर त एकचोटि क्वेसन माथि, त्यहाँ 10 10 होइन रहेछ नि त, 10 16 रहेछ यार, हेत बिगारिहालेँ। यहाँ हेर त डी वान 10 10 कहाँ हो त अनि? 10 16 रहेछ नि त यो,
हो सर। हो, हो।
तिमीहरूले नि भनेनौ अनि।
200।
यसलाई यसो गर नानीहरू, मैले यहाँ हेर त एकचोटि, यसलाई के गर, यो एउटालाई छुट्टा छुट्टै पनि मान्नु परेन तिमीहरूले, एकैछिन यहाँ हेर, यसलाई छुट्टै छुट्टै पनि मान्नु परेन।
16 इन्टु 8।
यसलाई वाइ मान, तलको प्राइजलाई के मान, वाइ मान, माथिको के मान, एक्स। एक्स भनेको डी वान डी टू दिएको छ नि। ल कति कति छ भनेर त एकचोटि फेरि 10 16 8,
10 16 8।
D one 10 10 16,
ल 10 16 8,
10 16 16 8।
8।
ल अर्को भन
अनि अर्को छ 12 15 16।
12 15 16।
12 कति त 15।
15 16।
ल अब हेर तिमीहरू, यो के हो त नानीहरू, यो एक्स वाइले यो 12 16 19ले कसलाई मल्टिप्लाई गर, यो कोलम वानलाई मल्टिप्लाई गरेर कसको प्राइस आउँछ?
10।
डी वानको प्राइस आउँछ है, डी वानको एन्सर आउँछ, बुझ्यौ? कसको एन्सर आउँछ रे? डी वानको, M one,
D one.
D one.
M two, M थ्रीको answer आउँछ। त्यस्तै गरी तिमीहरूले कसलाई दिने नानीहरू, यो 20 19 16ले कसलाई मल्टिप्लाई गर्ने त? यो कोलम कसलाई? दुईलाई मल्टिप्लाई, कोलम दुई भनेको के हो त? डी टू होइन, यसलाई मल्टिप्लाई गरेर डी टूको एन्सर आउँछ है।
D two.
ल यो तिमीहरूले कम्प्लिट गरेर सक्यो, आएन भने मलाई भन, म गएर पठाइदिउँला। ल ट्राई गरेर अघि एन्सर आइसक्यो त, त्यो 16 राखेर गऱ्यो भने त्यहाँ 600 कति आउँछ? 32 आउँछ। अघि कति कति आएको थियो ल एकचोटि भन त, अघि 100 सुरुमा कति थियो?
32।
200 थियो होइन,
200।
प्लस बिचमा कति आयो त?
216 इन्टु
16 इन्टु 8 गरेर
304।
304,
हजुर।
304।
ल प्लस लास्टमा 128 आयो होइन, यो जोडेर त 600 कति हो एन्सर?
32।
632।
600 कति
32।
32।
मिल्यो? आयो नि त, आयो। ल सक्यो नानीहरू, यसरी गर है। एक्स र वाइ मान अनि एक्स र वाइलाई सल्भ गर्दै एन्सर आयो। यहाँ त दुईवटा पनि निकाल्नु पर्दैन, तिमीहरूले एउटै निकाल्दै पनि पुग्छ। ल यसरी ओल्ड इज गोल्डको म्याट्रिक्सहरू ट्राई गर नानीहरू, सबै क्वेसनहरू ट्राई गर्ने कोसिस गर। आएन केही समस्या पऱ्यो भने मेरो क्लासै नभए नि त्यहाँ ग्रुपमा सोध्यो भने म रेस्पोन्स गरिदिउँला तिमीहरूलाई। ल अब आजलाई यति नै। भोलि प्रोबाबिलिटीको क्लास भयो भने भोलि हामी फेरि भेट्छौँ, होइन भने भोलिदेखि मिस आउनुहुन्छ, म्याडम आउनुहुन्छ पढाउनलाई है। ल
सर
हजुर,
यही टाइममा आउनुहुन्छ म्याम?
टाइम बिहानै राखिदिउँला, मिसको के हुन्छ टाइम त्यो अनुसार, नत्र बेलुका 8 बजीभन्दा पछि पनि ठिकै होला नि तपाईँहरूलाई होइन?
होइन।
हजुर।
ल त्यो टाइम पछि इन्फर्म गरौँ ल।
8 बजेपछि त प्र्याक्टिस गर्नुपर्छ होला सर।
कसैको टाइम मिलेन, टाइम हो जुध्यो, जस्तै अब 8 बजे ट्याक्स पनि हुन्छ, मेरो स्ट्याटिस्टिक्स पनि छ सर भनेर भन्नुहुन्छ भने टाइम जुध्यो भने पनि इन्फर्म गर्नु होला है हामीलाई, चुप लगाएर बस्ने होइन। ल अब हप्ता 10 दिन हो नानीहरू, 10 दिनपछि म आएपछि सबै मिलिहाल्छ फेरि है।
सर
ल 10 दिन जति 10-11 दिन एडजस्ट
हस् सर।
अब हाम्रो इक्जाम पनि धेरै छैन होला नि त सर, 10-11 दिन मात्रै छ।
गर्नु ल। हजुर
होला सर।
तिमी चान्स पेपरलाई त सक्यो, अब यो त्यो पार्सियलको त अब मसँग भेट्नै हुँदैन तिमीहरूको। तिमीहरूले क्वेसन चाहिँ सोद्धा सोधा मलाई ग्रुपमा यताउता सोध है।
त्यही त।
चान्स पेपरसँग के अरे पार्सियलसँग भेट हुँदैन, तिमीहरू इक्जाम सकिसक्छ होला म आउँदाखेरि। तिमीहरू सबैजनालाई शुभकामना। भोलि फेरि क्लास हुन्छ होला, प्रोबाबिलिटी पढाउन आउँछु म, एउटा दुइटा गरिदिउँला, दुई दुई मार्क्सको भयो भने प्रोबाबिलिटी। भोलि क्लास सकेसम्म हुन्छ है त। ल प्र्याक्टिस गर्नु, म्याट्रिक्स सबै गर, म्याट्रिक्स सबै हेरेर केही समस्या पऱ्यो भने सोध्नु मलाई।
हस्।
ल गुड डे।